साथीहरू, आज चाहिँ म हाम्रो होम दाई, जो चाहिँ हामी अहिले पिटिसी कम्पनीमा हो। अनि त्यसपछि हाम्रो कम्पनीमा चाहिँ यसो दाई जस्तो अनुभव मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ। अनि धेरै अनुभवी मान्छेहरूमध्ये दाई चाहिँ एकदमै यहाँको फेमस पनि हो। यहाँ फेसबुकहरूमा चाहिँ धेरै एक्टिभ हुनुहुन्छ उहाँ पनि, एम दाई जस्तै नै। अनि दाजु, तपाईँ यहाँ साउदी आउनुभएको चाहिँ कति भयो?
परदेशीको लगभग लगभग भन्नुपर्दाखेरि तपाईँले म 2002बाट साउदी अरबमा छु।
तपाईँ 2002 देखि अरे?
2002बाट।
अनि तपाईँ यहाँभन्दा अगाडि चाहिँ कुन कुन कम्पनी जानुभएको थियो?
म योभन्दा अगाडि चाहिँ म यो रियाददेखि एकदमै दक्षिण पूर्वी भागमा, साउदीको पूर्वी भाग भनेको जिजा अबा खमिस जेद्दा साइडमा लगभग लगभग 15 वर्ष एउटै कम्पनीमा काम गरेको अवस्था हो।
15 वर्ष।
हजुर।
दाइ कस्तो थियो दाइ त्यो 15 वर्ष अगाडि? 2002 भनेको त यहाँभन्दा होइन 22-23 वर्ष अगाडि हो होइन।
ओ माई, एक जुग थियो भाइ, एक जुग थियो। अगाडिको कुरा हो होइन, एक जुग थियो,
म एक्चुली इमेजिन गर्छु होइन, 22-23 वर्ष अगाडि म चाहिँ कति वर्ष भएको अवस्था हो भने 8-9 वर्ष भएको अवस्था हो जब त्यति बेला होइन।
सानै हुन्थ्यो।
अनि होइन, अनि त्यसपछि त्यति बेला चाहिँ साउदी अरब गयो रे अथवा विदेश जाने रे भन्दाखेरि चाहिँ के लाग्थ्यो भने त्यति बेला एउटा गीत आउँथ्यो क्या, साउदी अरब जङ्गलमा भेडा चराउने भन्थ्यो कि होइन।
हजुर।
अनि साउदी खाडी भनेको छ, त्यहाँ फेरि जङ्गल छ भनेको छ, त्यहाँ फेरि भेडा चराउने भनेको छ, त्यो कस्तो छ हुन्छ होला भनेर इमेजिन चाहिँ मेरो एकदमै गहिरो थियो कि। त्यति बेला तपाईँ ड्राइभिङमै आउनुभएको?
एक्ज्याक्टली भन्नुपर्दा हामी आउनु चाहिँ ड्राइभरमा आएको हो, तर पहिलाको यस्तो सिचुएसन थिएन कि जुन अहिले जुन जुन कम्पनीहरूले जुन पोजिसनमा ल्यायो नि त्यही पोजिसनमा काम दिन्छ कि अहिलेको सिचुएसनमा चाहिँ।
अहिले
त्यो सिचुएसनमा चाहिँ त्यस्तो थिएन क्या। आउँदा हामीलाई ड्राइभर भिसामै लिएर आउने हो होइन, तर ल्याउँदा सुरुमा चाहिँ कम्पनीहरूले लेबरमा पेलाइदिने हो कि।
लिएर आउने हो। ला
अनि प्रथम कुरा कस्तो थियो भने त्यो सिचुएसनमा चाहिँ कसैलाई पनि ड्राइभर भिसामा ल्याउँदैन थियो। हामी पनि ड्राइभर भिसामा आएको होइन, गएको होइन कि त्यो कम्पनीमा जाँदा जाँदा सब लेबर भिसामा गएको हो।
गएको। अनि
अनि अब त्यो त्यहाँ गएपछि काम त्यो कम्पनीले काम सिकाउँदै गयो, काम गर्दै गएपछि अनुभव बटुल्दै गएपछि मात्रै बिस्तारै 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 कन्स्ट्रक्सन कम्पनीमा हो, एकदमै कन्स्ट्रक्सन कम्पनी हो हाम्रो पहिलाको।
मतलब कन्स्ट्रक्सन कम्पनी जस्तै। अनि त्यसपछि तपाईँहरू लेबरमा आयो, अनि त्यसपछि त्यहाँबाट अनि अलिकति टाठो बाठो जान्ने मान्छेहरूले जस्तो चाहिँ म चाहिँ अलिकति ड्राइभिङ गर्छु अथवा म एक्सकाभेटर सिक्छु, मेसिनहरू सिक्छु भन्दाखेरि पायो, अपर्च्युनिटी दिँदै गयो।
अपर्च्युनिटी दिँदै गयो। अनि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ सिधै पहिला त मैले पनि जेसिबी चलाएको। मैले जेसिबीको बारेमा भन्नुपर्दाखेरि जेसिबी भन्छ हाम्रो नेपालमा, जेसिबी त त्यो टायरवाला हो नि त खास त होइन।
हो।
त्यो टायरवालादेखि लिएर त्यो स्काभेटर, त्यो चेनवाला, यस्तो हात छुडे त्यो, अनि बुलडोजर भन्छ, यो सबै हेभी इक्विपमेन्ट चलाउन आउँछ क्या मलाई। त्यो कन्स्ट्रक्सन कम्पनीमा गएपछि सबै त्यो भएपछि मलाई गाडी पनि आयो होइन। त्यो त्यही गर्दा गर्दै गर्दा गर्दै हामीलाई ल्याउनु चाहिँ नेपालबाट गाडी नै चलाउनु भनेर आएको हो, तर लेबर भिसा लिएर गएछ।
आयो ल्यायो।
हामीलाई थाहा हुँदैन थियो क्या त्यति बेला। अब के थियो र 20-22 वर्षको उमेरमा त गइयो, यो दार्जिलिङको केही पलाएकै थिएन साँच्चै भन्नुपर्दा। सानै अनुभव धेरै छ क्या लामो, एकदम दुःख छ। दुःख सम्झिँदाखेरि अहिले त
त्यही भन्ने हो, त्यही अनुभव सुन्न भनेर त हामी त तपाईँहरूको त एकदम छोराको एजको मान्छे जस्तै हो होइन
म त एक्साइटेड, ल आज म एकदम एक्साइटेड। यस्तो चाहिँ पोस्ट मार्फत चाहिँ फेरि आफ्नो दुःखहरू खोल्न पाउँदा धेरै खुसी।
भन्ने अब होइन। तपाईँको अनि त्यति बेला आउँदाखेरि होइन, अनि त्यहाँबाट कति 10-15 वर्ष गर्दै गर्दाखेरि चाहिँ तपाईँको स्यालेरी कति थियो त्यति बेला?
एक्ज्याक्टली स्यालेरी भन्नुपर्दाखेरि हामीले स्टार्टिङमा 450 प्लस 150 रियाल, 600 रियालमा हामी साउदी इन्ट्री भएको 2002को जनवरीको 4 तारिक, 4 तारिक।
त्यति अनि त्यति बेला त्यतातिर त त्यो त पुरा के पुरा डेजर्ट होला, मरुभूमि मरुभूमि होला होइन?
केही थिएन, केही छैन। मरुभूमि साउदी अरबको लगभग लगभग जिजान एरिया, सिधै अबा खामिस भन्ने ठाउँमा कम्पनी हाम्रो थियो पहिला अब्बामा। अनि मोहम्मद बिन गर्बु कम्पनीको नाम थियो, कन्स्ट्रक्सन कम्पनी हो। लगभग लगभग नेपाली मात्रै काम गर्ने भने पहिलोपल्ट हामीहरू थियौँ त्यहाँ त्यो कम्पनीमा। जस्तो यो पिटिसीमा हामी पहिलो नेपाली थियौँ नि, त्यस्तै त्यो कम्पनी पनि हामी पहिलो नेपाली, नेपाली लेबर ल्याउने।
ए
अनि काम गर्दै गएपछि अनि त्यहाँदेखि त्यो बढाउँदै पोजिसन बढाउँदै गएपछि ड्राइभर कोही स्काभेटर चलाउने, कोही जेसिबी चलाउने, कोही गाडी चलाउने भन्दै गएपछि नेपाली काम धेरै राम्रो गर्न थालेपछि त्यो कम्पनीमा चाहिँ अनि धेरै आयो कम्पनीमा।
दाइ अनि अहिले पनि नेपालीको त इमेज त ठिकठाकै छ नि है, राम्रै छ नि है अहिले पनि के
होइन, खाडी मुलुकमा नेपालीको इज्जत इमेज राम्रै छ भन्नुपर्छ,
जस्तै बङ्गाली, इन्डियन, पाकिस्तान भन्दा त राम्रै छ नि है है?
अरूको भन्दा राम्रै छ। तपाईँको अहिले पनि यो साउदी अरबमा पनि यो रियाद स्थितिमा कसैले साउदीहरूले राम्रो पढे लेखेको बुझेको मान्छेले त नेपाली हो, त नेपाली हो भन्दाखेरि हो, नेपाली मिया मिया भन्छ कि अझै पनि यो समयको चाहिँ अहिले चाहिँ हामीले इमेज बनाएको छौँ क्या।
क्वाइस भन्छ अहिले धेरै भनेको छ हामीलाई पनि, मलाई पनि इभन होइन।
नेपाली मिया मिया भन्छ क्या।
नेपाली क्वाइस नेपाली मलाई थाहा छ, नेपाल थाहा छ भन्छ होइन, भन्छ।
त्यसो भन्छ। अनि त्यो अवस्थामा चाहिँ हाम्रो कम्पनीले के गर्यो भने पहिलो लटको नेपालीहरू राम्रो काम गरे धेरै नेपाली बोलाएको थियो कम्पनीले। अनि नेपाली इमेज राम्रो बनायो। गर्दा गर्दै 10-15 वर्षमा नेपाली मात्रै झन्डै 3000को हाराहारी नेपाली मात्रै थियो त्यो कम्पनीमा। तर पछि पछि बिस्तारै अब त्यो कम्पनीको मालिकको चारवटा छोरा थियो। फेरि यो कम्पनीको फेरि बेइज्जत गर्यो भन्छ होला होइन, त्यस्तो होइन है, फेरि त्यो नसोच्नु होला कम्पनीको ओनरहरूले पनि है।
त्यो भन्नु पर्दैन।
अनि चारजना थियो छोराहरू, चारजनाको चाहिँ कस्तो भने एकजना मऱ्यो छोराहरू, तिनजना पछि बाउ बिरामी भएपछि बाउको सेकापछि चारजना चाहिँ बाउहरू चाहिँ पुरै त्यो छोराहरू चाहिँ लडाइँ भएर कम्पनी तहसनहस बनाइदियो कि छैन कि कम्पनी अहिले।
ए अनि तपाईँको त्यति बेला स्ट्रगल होइन, त्यति बेला हाम्रो नेपालीको रेट कति थियो पैसा?
मैले पठाउँदा 16 रुपियाँ एक रुपियाँको, एक रियलको साउदी रियलको 16 रियलले पठाएको, 450 रियल सेलेरी, बेसिक सेलेरी, 150 रुपियाँ खानाको र 600 रुपियाँ दिन्थ्यो होइन।
एक रुपियाँको।
महिना त महिना महिना सेलेरी दिन्थ्यो, क्यास दिन्थ्यो। अहिले सिस्टम ब्याङ्क सिस्टम थिएन त्यति बेला।
भनेपछि 25-30 हजार जस्तै समथिङ हुने रहेछ त्यति बेला होइन दाइ।
नेपाली पैसा त्यति बेला त्यस्तै हुन्थ्यो।
अनि खानाहरू कस्तो राम्रो हुन्थ्यो?
अनि खाना आफै हो, खाने आफै बनाउनु पर्ने, आफै बनाउनु पर्ने, आफै खानुपर्ने।
आफै बनाउनु पर्ने। त्यसपछि तपाईँ त्यो विदेश आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो नेपालमा चाहिँ?
नेपालमा त त्यति बेला त के भर्खर स्कुल एसएलसी बस दिएर बसेको, विदेश जाने रहर हुटुटी लागेको युवा केटाहरू, युवा मान्छेलाई के छ विदेश कसो थाहा छैन, मलाई छैन। अनि साथीहरूले लय लयमा लागेर विदेश हिँडेको मान्छे म।
विदेश जाने भनेपछि जाने होइन,
जाने थाहा छैन, मैले गएर विदेशमा गएर के गर्नुपर्छ नि त थाहा छैन, कसरी जानुपर्छ थाहा छैन, जाने त सक्यो, जाने जाने त्यस्तो भयो होइन।
जाने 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 त जाने है विदेश।
नेपालमा यस्तो यो विदेश आउनु पनि धेरै कथा कहानी छ।
मतलब भनौँ न जसो बाल्यकालदेखिको अवस्था हो कि कस्तो?
बाल्यकालदेखि नै अलिकति यो गाडी लाइनमा चाहिँ मलाई चाहिँ फेरि सानोदेखि इन्ट्रेस्ट हो क्या। म खेतमा काम गर्थेँ कि बाउसँग हलो जोत्थेँ क्या। खेतमा काम गर्दाखेरि गाडीमा गाउँमा एउटा ट्रक चल्थ्यो क्या, त्यो बाटो बनाउँदाखेरि ढुङ्गा गिटी हाल्थ्यो क्या ट्रकले, त्यो अगाडि थुतुना भएको ट्रक, त्यो टाटाको डी मोडलको ट्रक कुद्थ्यो।
ओ
ओहो, मैले खेत जोत्न छोडेर त्यो गाडी हेर्थेँ क्या, यसरी हेर्थेँ क्या, त्यो गाडीप्रति त्यति लगाव थियो क्या मसँग चाहिँ, मलाई चाहिँ त्यो चाहिँ अब पछि आफै पनि त्यही लगाव भएर, त्यही झुक्का भएर आफू पनि
हेर्न जाने। त्यो हुने रहेछ क्या त, एउटा हुने रहेछ है एउटा।
त्यस्तो भयो होइन। अनि म हेर्थेँ, अनि बाउले ए केटा के हेर्दैछस् त? होइन बाउ यार गाडी कुद्छ यार गाउँमा, आफूले पनि चलाउनु भए त कति मजा आउँथ्यो होला नि भन्थ्यो क्या बाउलाई। पहिला पढ्न पढ पढ पढेपछि पो तैँले अनि गाडी सिक्नु चाहनु जस्तो। पढ्दै पढ्दै हलो जोतेपछि कहाँ बुढोले हलो जोत्नु लानु, बिहान 10 बजी स्कुल जानलाई 9:30 बजीसम्म हलो जोताउँथ्यो बाउले।
अनि त्यसपछि कहाँबाट हुने है?
अनि गयो हात खुट्टा धोयो, खानासाना खायो, स्कुल कुद्यो, त्यो समय थियो।
कुदिहाल्यो। पढाइ कतिसम्म कस्तो कति?
मैले एसएलसी पनि फेल गरेको मान्छे हो म।
त्यसपछि यसो अनि लागेको त खाडी?
लागेको त्यहाँदेखि लागेको विदेश, लाग्यो विदेश।
ए त्यो लागेपछि लाग्यो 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 भयो होइन।
अनि लगभग लगभग त्यही कम्पनीमा पहिला कम्पनी 2002देखि 2017को जुलाईको 14 तारिक म घरमा एक्जिट गएको।
लास्टसम्म बस्दाखेरि स्यालेरी कस्तो राम्रो भएको थियो?
सेलेरीको विषयमा भन्नुपर्दा 600 सेलेरी बेसिक, 400 प्लस 150 गरेर 600 दिन्थ्यो। 2022, सरी 2017को जुलाईमा आउँदाखेरि मैले 2200 रियल सेलेरी त्यति बेला बनाइसकेको थिएँ।
अँ।
कम्पनीले कस्तो राम्रो प्रगति दिएको थियो भनौँ न।
ए।
अनि प्लस त्यसमा ओटी पनि हुने, टिप्स पनि हुने गाडी चलाउँदाखेरि होइन।
अँ।
अनि सबै गरेर 3500 त्यति बेला मैले थापेको नथापेको होइन, कमाएको त्यो कम्पनीमा बसेर मैले राम्रै प्रगति गरेँ भनौँ न, आफ्नो जीवन स्तर उकासेँ।
ए। ए। अनि त्यसपछि यहाँबाट गएपछि अनि बिहे गर्नुभयो त
बिहे त मैले
के गरेर आइसक्नु भएको थियो?
बिहेको कुरा गर्दाखेरि मैले बिहे चाहिँ पहिलो छुट्टीमा गइनँ, दोस्रो छुट्टीमा गएर बिहे गरेँ।
ए भनेपछि खाडीले जस बिहे गर्ने सर्ने पैसा सिसा अलि राम्रै टक्क टुक्क।
बिहे से गरेर दोस्रो छुट्टीमा गएर बिहे गरियो। अनि त्यतिकै त्यतिकै बस्यो, आइयो, जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै गर्दाखेरि 15 वर्ष त्यही कम्पनीमा बस्यो।
दाइ लभ म्यारिज हो?
लभ म्यारेज होइन, विदेशबाट भन्दा पनि देख्नु चाहिँ पहिला आफ्नै सोल्टिनी बिहे गरेँ मैले।
ए विदेशबाटै? अँ। अनि दाइ अब होइन त्यति बेला तपाईँहरूको पालामा चिठीको चलन त थिँदै थियो,
चिठीको समय पनि थियो है,
फोन त तपाईँले चलाउनु भएको थिएन अवश्य पनि?
फोन पनि थियो त्यो चाहिँ, तर थियो आइसकेको थियो टुकटुकै फोन थियो 2002 टुकटुकै
थियो? मोबाइल फोन आइसकेको थियो? 2000 कतिमा भन्नुभयो? 2002मा भन्नुभयो? 2008सम्म आइपुगेपछि चाहिँ बल्ल बल्ल टुकटुकै फोन जस्तो आएको।
होइन, यस्तो थियो, मेरो ससुरा बाबे पनि विदेशतिर थिएछ।
7तिर? ए अँ।
अनि यहीँबाट मोबाइल लगिदिएको रहेछ क्या, एउटा सानो टुकटुके फोन।
अच्छा। अँ।
अनि त्यो सिम पनि धेरै महँगो त्यति बेला, खै 200-250 300, कहाँ 200-250 3000 3500 रे एउटा सिमलाई गएर किनेर गएर एउटा घरमा एउटा फोन थियो क्या त्यति बेला, सबै घरमा एउटा टुकटुके फोन नोकियाको।
3000 3500 पर्थ्यो नमस्तेको सिम। अँ।
अनि बिहानै म फोन गर्थेँ क्या, अनि त्यहाँदेखि यहाँदेखि नेपाल नम्बरमा फोन गर्ने त्यति बेला यस्तो अहिलेको जस्तो भिडियो कल यस्तो केही पनि थिएन क्या।
यहाँदेखि? अँ। पैसा कति खर्च भयो दाइ?
पैसा त कति कति त्यो हिसाबै नगर्नु भाइ, पैसा कति त कति कति के त्यो
ल अब हुनेवाला बुढीको लागि होइन।
त्यो कति म त्यो फोन गर्नु पर्दाखेरि कि म त ड्युटी गर्नु छोडेर म फोन लाग्थ्यो कि
यहाँबाट त्यति बेला कति रुपियाँ काट्थ्यो पैसा यहाँबाट?
मोबाइलबाट 1 रियाल मिनट, पहिले पहिले त 5 रियाल मिनटसम्म खान्थ्यो होइन।
आमामा त्यस्तो महँगो।
पछि पछि चाहिँ फेरि घट्दै घट्दै गयो, 1 रियाल मिनटसम्म खायो क्या पछि। अनि अझै त्योभन्दा सस्तो फेरि मोबाइलको तपाईँको ठाउँ ठाउँमा दोकान चोक चोकमा बुथ राखिदिएको थियो कि यहाँको फोन गर्ने विदेशीहरूलाई पनि, नेपाल फोन गर्ने, बङ्गलादेश फोन गर्ने, पाकिस्तान फोन गर्ने बुथ राखिदिएको थियो सस्तो।
अँ। यहाँबाट विदेशकोबाट? ए सस्तो सस्तो।
त्यहाँबाट चाहिँ 65 सेक हलाला, 65 हलालमा चाहिँ 1 मिनट कुरा गर्नु पाइन्थ्यो क्या।
ए 65 होला ए।
अनि 10-15 मिनट कुरा गरेँ, म जसले मर्ने गरी कुरा गरेँ त्यहाँबाट, अनि पैसा तिरो जान्थ्यो।
ए अँ।
त्यसो गर्दा तर हप्तामा एकचोटि, त्यो पनि कहाँ दिने यसरी कल गर्न पाइन्थ्यो र।
जाने। अँ।
अब ड्युटीबाट कम्पनी छोड्ने होइन, ड्युटी जाने, रुममा जाने, खाने बनाउने, खाने, सुत्ने, भोलिपल्ट जुरुक्क उठ्ने, फेरि जाने ड्युटी आउने,
अँ। त्यस्तो थियो।
त्यस्तो हो। अनि
दाइ लभ कति कति महिना थियो पऱ्यो दरै लभ पऱ्यो?
लभ त मैले 3-4 वर्ष 5 वर्षकै लभ होला होइन, लभ त्यस्तै भयो, पढ्दै गयो पढ्दै गयो पढ्दै गएपछि अब कहाँ थियो त्यस्तो केही पनि थिएन।
अँ। अब फेसबुक सेसबुक केही थिएन होइन?
तर त्यतातिर नजाउँ, अब
कसरी कसरी कन्भिन्स गराउनु भयो भाउजूलाई?
म त सपनामा देख्थेँ हौ खालि यार।
ए अनुहार अनुहार ए अनुहार त देख्नु त देख्नुहुन्थ्यो।
सपनामा पनि देख्थेँ होइन,
पहिलोचोटि गएर दोस्रोचोटि गएर भेट्न त भेटिहाल्नुहुन्थ्यो होला है।
भेटेँ म छुट्टी गएको बेला भेट्थेँ, घरैमा पनि जान्थेँ होइन।
ए ए अँ।
अनि घरैमा गए पनि त्यो सोल्टिनी भन्दा जिस्काउँथेँ कि अहिले भएको बुढीलाई।
अँ। ससुराल के दाइको ससुरालकै त हो होइन?
दाइको ससुराली, दाइको ससुरालीको काकाको काका ससुराको छोरी हो मेरो बुढी चाहिँ।
ए अँ अँ।
अनि त्यसरी त्यस्तै भयो, जिस्काउँथ्यो।
सोल्टिनी भनेर जिस्काउनुहुन्थ्यो। त्यसपछि यहाँबाट गएर अनि
अनि आउँथ्यो कि हाम्रो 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 घरतिर नै आउँथ्यो। अनि त्यहाँदेखि जिस्काइरहन्थ्यो।
तपाईँले त भनेपछि त के अरे म यस्तो काम गर्छु, म यस्तो पेसाको मान्छे हो भनेर तपाईँले त के कन्भिन्सै गर्नु परेन सालीहरूलाई त होइन, सोल्टिनीहरूलाई त होइन?
थाहा अब सबै थाहा थियो, सबै थाहा थियो। अनि थाहा भएपछि त्यस्तो साह्रो कन्भर्ट गर्नै परेन भनौँ न।
अहिले बच्चाहरू के कस्तो छ?
बच्चाहरू छन्, एउटा छ अहिले।
ए बच्चाहरू। अनि त्यसपछि दाइ अनि अब विदेशमा बसिरहनु भएको छ अहिले त तपाईँ 2002देखि त भनेपछि त लगभग लगभग 26 वर्ष भयो त दाइ विदेशै होइन त?
भन्दा यस्तो हो, 2026 2002देखि 2017मा म गएँ।
24 वर्ष जति नै भयो।
2017बाट लगभग लगभग 2024मा फेरि घरमै बसेँ म, 6-7 वर्ष घरमै बसेँ।
ए ए
यहाँबाट फिनिस गएँ, गइसकेपछि पनि के न के गर्छु भन्ने एउटा हुटुटी मान्छेमा हुन्छ नि।
ए अँ।
कम्पनीले नि अब त्यो कम्पनीले एक्जिट हान्यो, अनि मैले नै एक्जिट जान्छु भनेपछि उसले हानिदियो।
ए
अनि एक्जिट हानिदिएपछि घरमै गएँ। अनि अलिअलि बोनसको पैसाहरू पनि दिएको थियो, राम्रै दिएको थियो भनौँ न। अब 15-16 वर्षको बोनसको पैसाहरू लगभग 30-40 हजार रियाल यहाँको साउदी रियाल दिएको थियो।
अँ अँ अँ। भनेपछि तपाईँले नेपालमा चाहिँ धेरै गाडी चलाउनु भएन नि त है?
नेपालमा मैले 6-7 वर्ष गएर गाडी यहाँबाट गएँ चलाएँ।
अँ
अनि आफ्नै पनि एउटा मैले के गरेको थिएँ भने एउटा सानो केही न केही गर्छु भनेर एउटा अटो किनेको थिएँ कि।
अँ अँ।
अनि सबैले फेरि यहाँ विदेशमा जाने नै अब जसले पनि साधनै किन्ने अनि आफ्नै बनाउने चलाउने भन्ने ऊ हो।
सादा नै किन्ने किन्ने अनि आफ्नै बनाउने अनि चलाउने हुन्छ।
मैले पनि किनेँ अनि गएर।
अँ।
अनि त्यति बेला फेरि अटोको एकदमै मार्केट क्या भर्खर निस्केको के,
मार्केट थियो त्यति बेला। अँ। अटोहरू भर्खरै निस्केको थियो।
एकदम निस्केको भर्खरै। अनि कुदिरहने कुदाइयो अटोले राम्रैको जस्तो विदेशमा कमाइ त्यस्तै नै हुने त्यति बेला के।
अँ अँ।
मान्छेहरू पनि सोख हुन्थ्यो नि त अटोमा चढ्ने भन्ने सोख पनि गर्ने।
अँ सोख हुने, नयाँ नयाँ होइन चलाउँ भन्ने गाउँघरतिर सबैले भएको।
अनि सबैले ल फल्नाको त गाडी छ अरे भन्ने बित्तिकै जहाँ पनि जाने रिजर्भ बोलाउने होइन, जाँदा जाँदा ल है यसको गाडी रहेछ यसमा जानुपर्छ भन्ने हिँड्ने।
अँ अँ।
सुरु सुरुमा त्यस्तो हो। तर पछि के भइदियो भने त्यसलाई पनि यो ब्याट्रीवाला इलेक्ट्रिक त्यो सफारी आयो नि त।
आयो आयो।
अनि त्यस्तो हुँदै सफारी हुँदै गएपछि बाटोघाटो पनि राम्रो हुँदै गयो।
अँ।
बाटोघाटो राम्रो हुँदै गएपछि यो सस्तो पनि भयो इलेक्ट्रिक बन्ने बित्तिकै।
उहुँ,
अनि मान्छेले इलेक्ट्रिकतिर सफारीतिर गयो होइन।
उम्,
अनि अटोको चाहिँ फेरि बिजोग घरि बिजोग भएर छोडिदियो। मैले त्यो हावा खाएर छोडिदिएर हिँडेको हो त्यो।
अँ। दाइ अनि नेपालमा चाहिँ अब हामीलाई के गाडीहरू किन्न चलाउनलाई गाह्रै हुने हो प्रायः जसो। मैले धेरै ट्रक बेचेर आएको, टिफर बेचेर आएको, त्यसपछि अरू बसहरू बेचेर आएको दाईहरू चाहिँ मैले देखिसकेँ। उहाँहरूको भले उहाँहरूको स्टोरी मैले यसरी अनएयर गर्न पाएको छैन होइन, तर उहाँहरूको त्यो स्टोरी सुनिरहेको छु कि हामीले। अनि मेरो पनि एउटा पहिला चाहिँ के थियो भने नेपालमा गाडी चलाइरहँदाखेरि ए आफ्नो चलाउन पाए पो, आफ्नो गर्न पाए पो भन्ने जस्तो हुन्थ्यो। उहाँहरूको स्टोरी सुनेर फेरि यार भन्ने जस्तो लाग्ने क्या, हामीले नसक्ने नि हो।
एक्ज्याक्टली यो एकदम अनौठो घटना छ क्या हाम्रो नेपालमा नि। आफूले केही न केही गर्छु भनेपछि हामीले त्यसको लागि गाडी किन्ने भएपछि हामी यातायातमा दर्ता गर्नै पर्छ, दर्ता गर्छौँ, राजस्व तिर्छौँ होइन, सबै कुरा गर्छौँ नि होइन गाडी किनेपछि।
पर्यो पर्यो पर्यो। अँ
तर त्यो तिरेपछि पनि हामीलाई दिने सेवा सुविधा छैन क्या।
अँ
त्यो भएर नेपाल सरकारले अहिले जति पनि नेपालमा सरकार आयो नि, कुनैले पनि परिवर्तन ल्याउन सकेको छैन यस विषयमा है, यातायात विषयमा।
अँ
केही न केही गर्छु भनेर हुडुडी जसको नि हुन्छ, ल्याउँछ गाडी किन्छ, जति नै खर्च गरेर लगानी लगाएर ल्याउँछ, तर दिने सेवा सुविधा छैन के।
छैन। अँ
यहाँ साउदी अरबमा मैले के देखेँ भने चाहिँ तपाईँले एउटा व्यवसाय गर्छु भनेर सरकारसँग आबद्ध के अरे प्यान दर्ता गरेर चाहिँ एउटा दोकानको कम्पनीको नाममा खोलिसकेपछि सरकारले पनि त्यसलाई प्रोत्साहन दिन्छ क्या यो गर भनेर।
अँ ए हो, ए
यहाँ साउदी अरबमा त्यो सिस्टम हुनु पऱ्यो कि नेपालमा। नेपालमा तपाईँको एउटा सानो तपाईँ किराना दोकान खोल्नु
प्रोत्साहन भने मतलब यहाँ साउदीमा के आर्थिक सहयोग पनि गर्छ,
आर्थिक सहयोग मतलब सबै कुराको प्रोभाइड हुन्छ क्या, सेवा सुविधा हुन्छ क्या त्यहाँ, हल्का गरिन्छ।
प्रोभाइड गरिदिन्छ। अनि त्यसपछि त्यो सेवा सुविधाहरू पनि अलिकति हल्का गरिदिन्छ सुरु सुरुमा।
अनि त्यसो भएपछि यहाँ जसलाई पनि घाटा छैन क्या व्यवसाय गर्नुमा यहाँ साउदी अरबमा।
अँ अँ
यही सिस्टम चाहिँ नेपालमा भइदियो भने कोही पनि मारमा पर्दैन भन्ने कुरो मेरो।
अँ
कुनै पनि व्यवसाय गर्नुपर्दा तपाईँले एउटा सानो किराना पसलको कुरा उठाएँ भने मैले दोकानमा गर्नुपर्दाखेरि अहिले किराना पसल गाउँपालिकामा दर्ता गर्नु पर्दो रहेछ प्रथम कुरो पहिला।
अँ
अनि यहाँ नगरपालिकामा के छ त्यहाँ गर्नु दर्ता गर्नु पऱ्यो, प्यानमा गर्नु पऱ्यो, भ्याटमा के अरे त्यो घरेलु उमा दर्ता गर्नु पर्दछ नेपालमा होइन।
अँ
त्यो गरिसकेपछि कमसेकम त्यसबाट पाउने सेवा सुविधा पनि त पाउनु पऱ्यो नि त त्यो किरानावालाले, त्यो छैन के।
अँ
तपाईँ रक्सीको एउटा दोकान डिलर खोल्नु भने रक्सीको भ्याट अलग्गै तिर्नु पऱ्यो, किरानाको सँगै किरानाको अलग।
अँ
सरकारले सबैतिर एउटा करै कर क्या नेपालमा चाहिँ, कर धेरै भएर चाहिँ नेपालमा अलिकति व्यापार व्यवसाय खर्च नसकेको।
ए
गाडीको विषयमा पनि त्यही हो, एउटाले यो बसहरूमा र गाडी किन्ने मान्छेमा चाहिँ के लाग्यो भने पैसा खोलामा बगाउनु जस्तो लाग्यो कि, यसले फाइदा दिने त होइन, फाइदा दिने क्षणिक दिने हो, नदिने पनि दिन्छ, पैसा आइरहन्छ, आएको जस्तो देखिन्छ पैसा होइन, तर यसले गर्ने पछिको
अँ जाने पनि गइरहन्छ,
जाने पनि भइरहन्छ कि पछि यो यही व्यवसाय गरेर चाहिँ म घर बनाउँछु या एउटा व्यवसाय गर्छु भन्ने चाहिँ नचिताइने हुने रहेछ क्या नेपालमा चाहिँ।
नसकेको पनि हुने रहेछ है। तपाईँ यति वर्ष भइसक्यो दाइ, अब अझै अब प्रि प्लान, अब भविष्यको अरू प्लानहरू चाहिँ के छ तपाईँको?
मेरो अनुभव चाहिँ
यहीँ बस्ने अथवा नेपालमा गएर केही गर्ने छ कि, अथवा यहीँ बसेर यहीँबाट रिटायर हुने छ कि के छ?
अब प्री प्लान भन्नाले अब यहाँ बसुन्जेल त अब यहाँ साउदी अरबमा अब यही हो गर्ने नै, हामीले गाडी पनि कुदाउने हो होइन। नेपाल गइसकेपछि एउटा एउटा व्यवसाय त गर्नै पर्छ। त्यसमा मैले सबभन्दा राम्रो देखेको चाहिँ हामीले अब यो गाडी घोडामा चाहिँ मैले चाहिँ पार देखिनँ। म 6-7 वर्षको अनुभवले मैले
नेपालमा चाहिँ अँ
यो गाडी घोडा किनेर म चलाउँछु र यो व्यवसाय गर्छु, मान्छे जनतालाई सेवा सुविधा दिन्छु भने क्षणिक हो।
अँ
तपाईँले गाडी राम्रो हुँदाखेरि मान्छेसँग बोलीचाली हुँदा मात्रै राम्रो, भोलि पर्सि हामी मात्रै त अहिले जस्तो डिजल गाडी किन्नु र इलेक्ट्रिक गाउँमा एउटा होस् एउटा डिजल गाडी होस् होइन।
अँ अँ अँ
डिजल गाडीले जस्तो तपाईँले इक्जाम्पल तपाईँहरू हाम्रो पूर्वतिर त थाहा छैन होला, हाम्रो कानेपोखरी मोरङ जिल्लादेखि तिमास्ती रमेती डाँडा भन्ने एकदम पर्यटकीय क्षेत्र छ क्या।
अँ रमेश, अँ सुनेको छु।
त्यो डाँडा लगभग लगभग 50-60 किलोमिटर मात्रै हो हाम्रोबाट।
अँ
त्यहाँ जाँदाखेरि डिजल गाडीले तपाईँको 8,000मा भाडामा लान्छ भने इलेक्ट्रिकले 4,000मा लगिदिन्छ क्या त्यो ठाउँमा।
अँ
अनि त्यो भएपछि डिजल गाडी त सुकिहाल्छ नि, इलेक्ट्रिक गाडीमा त मान्छे जाने भयो, छिटो पनि जान्छ मान्छे, सुविधा पनि खोज्छ, आरामदायी पनि खोज्छ।
सुक्यो। अँ अँ
डिजल गाडी त भर भू आवाज गर्छ होइन, इलेक्ट्रिकमा सरर जान्छ।
अँ
अनि त्यो भएपछि कम्पिटिसनको मार्केट भएपछि नेपालमा त्यो गाडीको म चाहिँ यो कहीँ पनि देखिनँ।
अँ त्यसो हुन्छ है। तपाईँ अनि ड्राइभिङ गर्दै गर्दाखेरि नि त्यो तपाईँ पहिला साउदी अरब बस्ने भन्नुभयो होइन, साथीभाइहरू नेपाली दाजुभाइहरू टन्नै हुन्थ्यो, रमाइलो हुन्थ्यो, के गर्नुहुन्थ्यो भन्नु न रमाइलो रमाइलो कुराहरू?
टन्नै थियो, टन्नै अब्बै यस्तो हो के शुक्रबारको दिन प्रायः छुट्टी नै हुन्थ्यो क्या। यहाँ अहिले यहाँको हाम्रो यहाँको चाहिँ छुट्टीको टुङ्गो हुँदैन नि त होइन। त्यो कम्पनीमा चाहिँ प्रायः शुक्रबार चाहिँ रेगुलर नै छुट्टी, हप्ता एक दिन छुट्टी नै हो क्या, त्यो ड्युटी नै हुँदैन।
अँ छुट्टी।
यदि ड्युटी लाग्यो भने कम्पनीले दिनको 5 घन्टा ड्युटी गर्नु भने बिहान 6 बजीदेखि 12, 11-12 बजीसम्म 50 रियाल दिन्थ्यो क्या त्यति बेला।
ए छुट्टीको दिनमा चाहिँ ए एक्स्ट्रा पैसा।
छुट्टीको दिन काम गरेको एक्स्ट्रा पैसा त्यो चाहिँ क्या 50 रियाल। त्यो सेलेरी त आउने हो, सेलेरी पनि आयो त्यसमा, अनि त्यो एक्स्ट्रा 50 रियाल दिन्थ्यो 5 घन्टा काम गरेको।
अँ अँ बुझेँ। या
दिनभरि गरेको भने 100 रुपियाँ ठ्याक्कै, 8 घन्टा गऱ्यो भने 100 रियाल दिन्थ्यो क्या।
ए 100 रियल। अँ
अन्त त्यो चाहिँ कस्तो सिचुएसन भने एकदम इमर्जेन्सी काम परेको छ नि, गर्दा गर्दै छोडिएको छ, न हिजो बिहिबार गर्दाखेरि सकिएन होइन, रातभरि गर्दा पनि सकेन भने अनि त्यो शुक्रबार त खाली हुन्छ नि बाटो पनि अलिकति बिहानको समयमा, त्यो समयमा चाहिँ छिटो गर्नलाई चाहिँ 50 रियाल 100 रुपियाँ एक्स्ट्रा दिएर काम लगाएर काम गराउँथ्यो क्या तपाईँको।
अँ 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 अँ। त्यसपछि घुम्न जानु पऱ्यो भने अथवा के गर्नु पऱ्यो भने रमाइलो रमाइलो पछि तपाईँहरूकोमा के हुन्थ्यो, के गर्यो भने चाहिँ रमाइलो लाग्थ्यो भन्नु?
रमाइलो त हामीले त हो त्यो कम्पनीमा हुँदा त साथीहरूले कसैले क्यारम बोर्ड लिएर खेल्थ्यौँ, क्यारम बोर्ड खेल्थ्यौँ, कसैले गीत गाएर नाच भयो। त्यति बेला त फेरि कस्तो थियो भने अहिलेको जस्तो सिचुएसन थिएन है, यत्रो त टिभी आउँथ्यो, कन्डो भएको टिभी क्या त्यो चाक भएको।
अँ ए अँ पछाडि पनि अँ यत्रो ठुलो भएको
अनि त्यहाँदेखि यत्रो त त्यो बुफर पनि होइन के अरे त्यो डेक, पानासोनिकको डेक यत्रो ठुलो क्या, सिडी हाल्ने, सोनीको सिडी चल्ने, अनि त्यहाँदेखि अडियो क्यासेट हाल्ने खालको आउँथ्यो क्या त्यति बेला।
डेक पानासोनिकको डेक उफरहरू। अँ अँ अँ
त्यो बजाउने डाङ डाङ रा डुङ नेपाली गीत लाउने, अनि नेपाली छाता कान्तिपुर टेलिभिजन आउँथ्यो, इमेज च्यानल आउँथ्यो, यत्रो ठुलो छाता किन्थ्यौँ, अनि त्यही हेर्दै बिताउँथ्यौँ क्या हामीले चाहिँ।
अँ
त्यो समय त्यो अब अरू केही आउँदैन थियो, त्यो पनि टेलिभिजन हेर्नु पाउँदाखेरि त्यति बेला अब होइन, अब निकै ठुलो कुरा हो नि त टेलिभिजन हेर्नु।
अरू के आउँदैन। मुभी सुभी सिडी सिडी ल्याएर मुभी सुभी हेर्नेहरू पनि हुन्थ्यो।
त्यो पनि सबै हुन्थ्यो, सबै हुन्थ्यो।
अँ
अनि रक्सीहरू पनि साथीहरूले बनाउँथे, खान्थे, झगडा गर्थे होइन।
अँ
अनि भोलि छुट्टी जानु छ भने अग्लो दिनसम्म तास खेल, तासमा हालेर रक्सी त्यो कम्पनीले दिएको पैसा सबै तासमा हालेर होइन, अनि भोलिपल्टदेखि जोइन गर्ने पनि साथीहरू थिए होइन, छ अझै पनि त्यो साथीहरू घर गएर नेपालतिर गएर बसिरहेको छ त्यस्तोहरू।
अँ अँ अँ। रक्सी रक्सी यहाँ खान त पाइँदैन ले, अहिलेसम्म पनि अलर्ट छैन। त्यति बेला भित्रै बनाउने,
नेपालीहरूले सबै आफै बनाउने त अनि आफै बनाउने हो।
अब भित्रै बनाउने जहाँ पनि के हालेर बनाउने त जाँदा?
त्यो त त्यो खानेकुराहरू अङ्गुर सङ्गुर के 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 बनाउने हो कि फलफुलकै बनाउने हो। अनि अब फेरि यस्तोमा अलिकति नभन्नु होला, त्यो के के पाउँछ के पाउडरहरू बनाउने हो।
हालेर अनि बनाउने जे होस् बनाउने। दाइ तपाईँले के ड्रिङ्क स्रिङ्क अरू केही चुरोट सुरोट केही लिनुहुन्छ कि नै?
म यहाँ त त्यस्तो अहिले खाँदिनँ, नेपालतिर गएको बेला कहिलेकाहीँ रहर लाग्दा साथीभाइसँग बसेर त खाइन्छ। म चाहिँ प्रायः नेपालतिर गएर चाहिँ अब साथीहरूसँग बसेर खाएरै बस्ने हो, ड्रिङ्क चाहिँ लिएरै बस्ने हो होइन।
ड्रिङ्कहरू गाडी चलाउँदाखेरि त अब भएन होइन।
गाडी चलाउँदा त मैले कहिले पनि लिएन। फेरि मैले गाडी समातिसकेपछि मैले नेपालमा लिइनँ। र फ्री बस्दा त अब साथीहरूसँग बसेर ए ल है भनिन्छ होइन, ल ल बसेर खाइन्छ।
नेपालमा अब ड्राइभरहरू भएपछि नि दाइ अर्को कुरा होइन, ड्राइभरहरू भएपछि के जहाँ रक्सी खान्छ, हो हल्ला गर्छ, अर्काको स्वास्नी भगाइदिन्छ लैदिन्छ भन्ने हो होइन, मान्छेको एउटा ब्याड कन्सेप्सन होइन। अनि त्यसपछि ड्राइभरहरू भनेपछि पढेको हुँदैन अरे होइन। अनि त्यसपछि केटीहरूले भने कि अनि अलि आँखा त लगाउनु त लगाउनु, अलि राम्रो मान्छेले लगायो भने ड्राइभरहरूले लगाउनु भन्ने जस्तो भनेर एउटा भिडियो पनि अस्ति नै भाइरल भएको थियो कि होइन। त्यो तपाईँलाई के लाग्छ दाइ, ड्राइभरहरू भएपछि के सबै मान्छेहरू त्यस्तो नराम्रो भन्ने के हुन्छ त? हामीलाई त्यस्तो नराम्रो ब्याडले हेर्नुपर्छ त दाइ?
त्यस्तो गलत कन्सेप्ट कहिले पनि नराख्नु होला, खबरदार भन्न चाहेँ तपाईँले यो पोस्टकास्टमा चाहिँ होइन।
तपाईँहरू अँ
यो चाहिँ यो सब यो ड्राइभर मुला भन्ने चाहिँ कहिले पनि नगर्नु होला।
अँ
तपाईँलाई साह्रो गाह्रो पर्दाखेरि, तपाईँलाई गाह्रो पर्दाखेरि त्यही ड्राइभर तपाईँलाई बोक्ने, हस्पिटलसम्म पुऱ्याउने त्यही ड्राइभर हो।
अँ
कहिले पनि तपाईँले नसोच्नु होला कि यो ड्राइभर मुला भनेर।
अँ
ड्राइभरको भनेको यति धेरै के अरे प्रोफेसनल हुन्छ क्या ड्राइभर भनेको, तपाईँको सबै जिम्मेवारी बोकेर हिँडिरहेको हुन्छ।
अँ
तपाईँसँग घरसम्म पुऱ्याउने काम पनि गरेको, हस्पिटलसम्म पुऱ्याउने काम, मरेपछि लास पुऱ्याउँछ त, अन्त गाडी पनि चाहिन्छ त होइन, त्यसको लागि ड्राइभर चाहियो नि त।
आज त है ट्र्याक्टरमा भए ट्र्याक्टरमा, गाडीमा भए गाडीमा होइन।
ड्राइभर चाहियो नि, ट्र्याक्टरको ड्राइभर होस्, चाहे सफारीको होस्, चाहे अटोको होस्, चाहे होइन मोटरसाइकलको, जेमा भए पनि गाडीको ड्राइभर बिना गाडी कुद्दैन कि। तपाईँको त लास बोक्न नि त लास्टमा ड्राइभरै चाहिन्छ कि। त्यो भएर चाहिँ ड्राइभरलाई इज्जत गर्न सिक्नुहोस् भन्छु म चाहिँ।
त्यो अब सबै ड्राइभर अनि त्यसपछि मान्छेहरू एजुकेटेड अब होइन, आजभोलि त प्रायः जसो ड्राइभरहरू हामीहरूसँग आउने भाइहरू पनि एजुकेटेडै छन् क्या। अब एजुकेटेड मान्छेहरूले चाहिँ ड्राइभिङ गर्न नहुने हो त।
होइन, त्यो गलत सोचे। मान्छेको प्रोफेसनल हुन्छ नि भने होइन, कस्तो भने नि मान्छे के नपढेको मात्रै ड्राइभर हुनुपर्ने हो तपाईँहरूको सोचमा? होइन नि, होइन होइन नि, पढेको नि त हुन्छ नि, पढेको त पढेकोले त गर्नु पाउनुपर्छ नि त।
हाम्रो मान्छेहरूको होइन नि, होइन? त्यही त।
ए मान्छेको एउटा हबी हुन्छ नि त होइन, म के अरे डिग्री पढेँ, डिग्री पढ्दा पढ्दै म ड्राइभर चलाउन सक्छु, ड्राइभर गर्छु भन्ने सोच हुन्छ नि त।
यस्तो गर्नु।
त्यो पढेकोले चाहिँ के गरेर डक्टरै गर्नुपर्ने भन्ने चाहिँ होइन नि त, त्यो एउटा हबी हो।
त्यो एकदम रमाइलो पर्ने हो, रमाइलोको लागि पनि हो नि होइन त।
रमाइलो।
मलाई जस्ट अब अरू कामहरू गर्न आउँथ्यो मलाई होइन, अरू अब मैले मिडिया लाइनको कामहरू पनि अलिअलि सिकेको थिएँ होइन, कम्प्युटरहरू चलाउन पनि मलाई राम्रोसँग आउँथ्यो होइन। तर मलाई के हुन्थ्यो भने तर त्यो गाडी चलाउँदाखेरि चाहिँ लास्टै भित्रैदेखि आनन्द आउने फिल आउने होइन। अनि त्यसपछि पुरा आफै दौडेको जस्तो फिल हुने, त्यो कारणले गर्दा मैले चाहिँ ड्राइभिङ चुज गरेको हो क्या।
ए
अनि त्यसपछि मान्छेहरूले भन्छ ए ड्राइभिङ पेसा यस्तो, अनि केही केही अलिकति मिस्टेक भयो भने ड्राइभर त पऱ्यो भन्ने जस्तो मिसकन्सेप्सन गर्ने होइन।
हो, यो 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 छ नि ड्राइभर त पऱ्यो भन्ने कन्सेप्ट चाहिँ सबैले यो पोडकास्ट मार्फत के भन्न चाहेँ भने त्यो गलत भ्रममा नपर्नुहोस् है। ड्राइभर हो, ड्राइभर पनि धेरै तपाईँहरूको सबैको फ्यामिली ड्राइभरबाट नि पालेको छ होइन, ड्राइभर काम गरेरै पालेको छ नि त कतिले। हामी जस्तो हामी यहाँ बसेर ड्राइभर काम गरेरै पालेको छौँ नि त, फ्यामिली त सपोर्ट, घर परिवार सपोर्ट गरेको छ नि त। त्यस्तै होइन, सबै ड्राइभर नराम्रो हुँदैन कि, केही न केही पार्ट सिक्न सकिन्छ होइन।
ड्राइभरबाट पनि केही सिक्न सकिन्छ होइन। ड्राइभरले कसरी चाहिँ गाडी ह्यान्डल गरे हुन्छ, मान्छेको लाइफ ह्यान्डल गरे हुन्छ, त्यसै गरी उनीहरूले पनि आफ्नो लाइफको स्टेरिङ चाहिँ कसरी चलाउने भन्ने कुरो उनीहरूले पनि सिक्न सक्छन् होइन।
हो, सक्नुपर्छ।
अनि दाइ ड्राइभरहरूले होइन नेपालमा एउटा के कन्सेप्ट छ भन्दाखेरि होइन, ड्राइभरहरूले पैसा कमाउँछ, नकमाउने होइन होइन। नेपालमा पनि ड्राइभरहरूले टन्नै पैसा कमाउँछ, महिनाको 80-90 हजार 1 लाखसम्म पनि कमाउँछ। तर ड्राइभरहरूले पैसा खर्च गरेर कहाँ उडाउँछ उडाउँछ भन्छ क्या दाइ। तपाईँको चाहिँ त्यो के छ? तपाईँको चाहिँ पैसा कसै गरेर चाहिँ उडाउने बानी छ कि अथवा सेभ हुन्छ कि? अनि तपाईँले के हुन्छ के हुन्छ यार, हातमा राख्दा राख्दै हेर्दा हेर्दै सकिन्छ त थाहै हुँदैन त यार भन्ने तपाईँको केही छ अहिलेसम्मको?
त्यस्तो हुन्छ, कसै कसैको हातमा त्यस्तो नै हुन्छ। तर
तपाईँले पैसा कसरी सेभ गर्नु भएको छ, त्यो सेभ गर्नु भएको छ भने होइन, यो त धेरैजना गुरुहरूले हेर्नुहुन्छ, उहाँहरूले पनि त्यो स्टेप चाल्न सकोस् र उहाँहरूले पनि पैसा सेभ गर्न सकोस् होइन, ताकि भविष्यमा राम्रो होस्, त्यो भविष्यको फाइनेन्सियल चाहिँ इकोनोमिक ब्यालेन्स होस्।
मैले त हो हो, ल यो एकदम मोटिभेटेड कुरा हो होइन। यो चाहिँ कस्तो हुन्छ भने सबैको होइन, मान्छेको सोचमा पनि भर पर्छ। पैसा मैले बचाउनु पर्छ, फ्यामिलीको लागि पनि बचाउनु पर्छ, आफ्नो लागि पनि फ्युचर बचाउनु पर्छ, सेभिङ गर्नुपर्छ भन्ने मान्छेले हमेसा बचतै गर्छ। ए के छ र जिन्दगी यार, दुई दिन जिन्दगी हो, ए कमिन्छ आउँदै गर्छ नि पैसा, ए रमाइलो गरौँ भन्ने मान्छेको सोच फेरि अर्कै हुन्छ। त्यस्तोले पैसा बचाउँदैन। यदि त्यस्तो सोच्नुहुन्छ भने तपाईँले गलत गर्दै हुन्छ, त्यस्तो नगरिदिनु होला होइन भन्छु म चाहिँ।
अनि
किनभने अब तपाईँ त तपाईँ हुनुभयो, त्यस्तो मान्छे प्रायः त्यस्तो सोच्ने मान्छे चाहिँ प्रायः सिङ्गल हुन्छ कि त अनम्यारिड हुन्छ होइन, अलिकति बिन्दासै जिउने खालको हुन्छ नि त। जब त्यो मान्छे सिङ्गल भएर मिङ्गल हुन्छ नि, अनि चाहिँ फेरि दिमागमा आउँछ है अलिकति मैले विचार गर्नुपर्छ है, मेरो फ्युचर पनि छ, मेरो बाबुआमा छ, छोराछोरी हुन्छ, बिहे गर्नुपर्छ, भोलि बचत गर्नुपर्छ भन्ने चाहिँ गऱ्यो भने चाहिँ त्यसले फ्युचर बनाउँछ। जस्तो 50,000 कमिन्छ भने 50,000को 20% या 10% मात्रै बचत गऱ्यो भने त्यो फ्युचरलाई काम गर्छ क्या।
गऱ्यो।
त्यो चाहिँ गर्नुपर्छ। मैले चाहिँ के गरेँ भने अहिलेसम्म यो कम्पनीमा आइसकेपछि पनि लगभग 100मा 100 पनि त बचाउन सकिँदैन, त्यो त सबैको हो होइन।
सकिँदैन, त्यो त सकिँदैन, सम्भवै होइन त्यो त।
त्यसमा लगभग लगभग 50% मैले सेभिङ गरेको छु भनौँ।
ए गर्नुपर्छ नि।
त्यो चाहिँ गर्नै पर्छ एनी how. ए चाहे त घरको सब घरको परिवारसँग लुकाएर होस् होइन, या भनेर होस्, सबै लुकाएर त किन गर्ने, प्रायः भनेरै सेभिङ गरेको हुन्छ।
हजुर।
यस्तो यस्तो गर्ने, यस्तो गर्न आँटेको छु, यस्तो गरेर बचत छ भन्ने देखाउनै पर्छ, फ्यामिलीसँग झुट बोलेर हुँदैन। अनि भरसक तपाईँ खुसी हुनुहुन्छ भने पैसा अलिकति मान्छेसँग खुसी लिनु छ भने चाहिँ कसैको दिन दुखीलाई सहारालाई के अरे दुखीहरूलाई चाहिँ सहयोग गर्नुहोस्।
हजुर, सहयोग गर्ने त्यो पनि हो होइन। अनि हामीले पैसा अरू ड्राइभरहरूले क्याप्टनहरूले पैसा चाहिँ केमा कसरी चाहिँ सेभ गर्दा हुन्छ? ब्याङ्क अकाउन्टमा कि गोल्डहरूमा कि प्रपर्टी जोडेर?
सबभन्दा राम्रो त अब प्रपर्टी भनेको प्रपर्टी नै हो होइन। पैसा हुँदा त प्रपर्टीमा लगानी लगाएकै राम्रो भन्छु म चाहिँ, किनभने त्यो डुब्दैन कि, त्यो कहिले पनि घाटा छैन। जमिनमा लगाउनु भयो भने तपाईँले सरी कहिले पनि घाटा हुँदैन क्या जमिनमा। पहिला पहिलाको बुढापाकाले भन्थ्यो क्या, तपाईँले धेरै सम्पत्ति छ भने गाडी किन्नु अरे।
ए
बुढापाकाले भनेको कथा है यो। मेरै बाउले खुद भन्छ, तँसँग पैसा छ भने गरिब हुनु छ भने गाडी किन,
गरिब हुनु छ भने चाहिँ
यदि धनी बन्नु मन छ भने जमिन किन भन्थ्यो क्या।
ए न बाउलाई गाडी किन्नु भएको छैन, युज गर्नु भएको छैन र पनि थाहा छ कि गाडी किन्यो भने गरिब हुन्छ भनेर।
अहिलेसम्म मेरो बाउले साइकल कुदाउन आउँदैन। अब त 60, 75, 75 वर्ष भएपछि के कुदाउँछ झन् है। अब त्यो मैले नै त्यो के अरे कहाँ कहाँ जाँदाखेरि स्कुटीमा बाइकमा हालेर आफै हिँड्ने हो। बुढालाई 75 वर्ष भइसक्यो, वृद्ध भत्ता खान्छन् होइन, साइकल कुदाउन आउँदैन के अझ पनि, हिँडेरै हो जहाँ पनि बुढो।
आउँदैन है।
अहिले त सफारी गाउँमा कुद्छ, लिके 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 सफारीमा कुदेर हिँड्छ बुढो, नत्र भने अझै पनि 75 वर्षको बाबै छ। डोकोमा घाँस बाख्रालाई पाडालाई यति यति हेर्दा ल्याउँदैन, यति यति एक एक मुठा दुई दुई मुठा।
घरमा को को हुनुहुन्छ दाइ?
घरमा मेरो बाबुआमा भाइ छ, अहिले भर्खर यहाँ साउदी अरब रियादबाट गएको छ भाइ बहिनी बुहारी अनि मेरो विशेष हामी।
ए ए भाइहरू पनि, भाइ पनि विदेशतिरै हो?
यहीँ छ, यो माथि अल जजिरा कम्पनीमा काम गर्थ्यो मार्केटमा, अहिले छुट्टी गएको छ भर्खरै।
ए ए तपाईँको अनि अब यहाँ बसाइ तपाईँको खासमा अहिले कति भएको? तपाईँहरू पनि 25 महिना भएको होला होइन?
मेरो अहिले 2024को जनवरी 24मै आएको हामी होइन।
भनेपछि 26 अब घर गइकन आउनु भएको र तपाईँ?
अनि अस्ति छुट्टीबाट आएर 4 महिना भन्नु, 24 महिनामा
ए तपाईँ त छुट्टीबाट घर गएर नै आइसक्नु भयो नि होइन? ए
24 महिनामा घर गयौँ, 2 महिना घर बस्यौँ, अनि घरबाट आएको पनि 4 महिना भयो अहिले।
ए अँ ए भनेपछि ए हामी यसबाट ट्रेनिङ गरेर ठ्याक्क आउँदाखेरि तपाईँहरू ठ्याक्क गएर घर गएर आउनु भएको थियो होइन? ए हो, बस बस बस। त्यति बेला घर गएर घरतिर नेपाल बस्दाखेरि दाइ अहिले पहिला के अरे भन्दा कतिको चाहिँ नेपालीहरू के चेन्ज पाउनु भयो त?
नेपालमा चेन्ज खासै मैले चेन्ज त देखिनँ, मान्छेको मनस्थिति चेन्ज भएको देखेँ होइन। अलिकति चेन्ज त हुनैपर्छ नि, त्यति मनस्थिति चेन्ज भएन भने त्यो समाज परिवर्तन हुँदै हुँदैन होइन।
होइन, राजनीतिक चेन्ज
राजनीतिक चेन्जमा त म त राजनीतिक कुरा नगरौँ भन्छु, फेरि यो राजनीतिक कुरा आइहाल्छ कि।
एउटा पाउनुभयो होइन? अलिकति राजनीति त अब होइन, हामी अब देशमा बसिसकेपछि अब राजनीतिले हाम्रो घरलाई छोड्दैन, समाजलाई छोड्दैन, व्यक्तिलाई छोड्दैन होइन?
यो राजनीतिक
अब अलिअलि कुरा त गर्नै पर्छ हामीले होइन, राजनीतिक कुरा।
यो राजनीतिक भन्छ र पनि म खास भन्दा र पनि जान्दिनँ कि राजनीतिकमा। राजनीतिक विषयमा कुरा नगरौँ भनेको यो समय समयमा आउँदाखेरि तपाईँको अस्ति यो चुनावको बेला घर गएँ म है, चुनावमै घरमा गएको, चुनाव हान्नकै लागि गएको म खास।
घर चुनावै घरै हुनुहुन्थ्यो? ए हो र?
जति हामी 5-6 जना साथीहरू चुनावकै लागि भनेर गएको, एउटा एउटा सपोर्ट गरेरै गइयो होइन, सबै हारे जिते पनि एउटा एउटा सपोर्ट गरियो होइन, हानियो गरियो।
अँ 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 अँ
तर त्यो माहौलमा चाहिँ मैले के देखेँ भने आफ्नै घर परिवार पनि वरिपरि छरछिमेक पनि यो चुनावको माहौलमा दुश्मनी देखेँ। यो चाहिँ नगर्नु होला भन्छु म चाहिँ यार।
चुनावको माहौलमा है यसले उसलाई हाल्नुपर्छ, उसले उसलाई हाल्नुपर्छ, यो पार्टी ऊ पार्टी हो कुरा।
ऊ पार्टीको ऊ लिएर होइन अगुवा बढेको देखेँ मैले, मान्छेहरू एकले अर्कालाई दुश्मनी गरेको देखेँ, नराम्रो मनमुटाव भएको देखेँ।
अँ
यस्तो चाहिँ नगर्नु होला भन्छु, किनकि यो पार्टीको लागि भनेर त्यति साह्रो नगर्नु कि भोलिपल्ट मर्दा पर्दा त्यो तल्लो घर पल्लो घरै चाहिने हो कि पल्लो घरै चाहिने हो, छरछिमेकी नै चाहिने हो।
पार्टीकै लागि त है चाहिने हो है, हो नि,
त पार्टीले आएर त गर्दैन केही पनि के।
कोहीले गर्नेवाला छैन कि है।
धेरै धेरै पार्टीको मान्छेहरूले हार्दिक श्रद्धाञ्जली मरे परे गरेर हार्दिक श्रद्धाञ्जली फल्ना पार्टीको भन्दैला, झन्डा उडाइदेला
भन्देला एउटा झन्डा उडाइदिएला, एउटा के अरे हार्दिक श्रद्धाञ्जली लेखेको फोटो देला त्यसलाई, त्योभन्दा अरू के छ त है?
देला, अनि पार्टीप्रति समर्पित भन्छ। त्यो चाहिँ गलत। यो चाहिँ म चाहिँ यो पार्टीको त यो सिद्धान्तमा त ठिक लाग्दैन कि,
सिद्धान्त भन्नाले अब हामी त्यति साह्रै अन्धभक्त चाहिँ हुनु भएर लाग्नु भएन कि होइन।
हुनु भएन, लाग्नु भएन कि।
हामी अब तपाईँ हामीले तपाईँ जस्तो सपोर्ट गर्नु जानुभयो होइन, मैले चाहिँ अहिलेसम्म भोट हालेको छैन दाजु होइन। मैले भोट यसपालि हाल्ने भनेको यता आउनु पऱ्यो होइन, तर दिने भनेपछि त एउटा भोट त हामी दिन्छ होइन, तर पनि ल सपोर्ट गर्ने ल है भन्ने त ठिक छ। पुरा लागेर झन्डा गरेर झन्डा बोकेर अनि त्यसपछि पुरा समर्पित भएर अनि त्यसपछि पुरा के के न दिएको जस्तो गरेर आफ्नो छर छिमेकीहरूलाई सबैलाई ततर मम भनेर यो पार्टी मलाई गर्नुपर्छ ऊ पार्टी गर्नुपर्छ जबरजस्ती कारण गरेर लादेर होइन, गाह्रो हुन्छ है त्यसो गरेर।
यो चाहिँ एकदमै नराम्रो, यो चाहिँ गलत गर्नु, यस्तो गर्नु हुँदैन भन्ने चाहिँ मेरो।
तपाईँको तपाईँको घर परिवार कसै कुनै त्यस्तो यो फलाना पार्टीसँग भनेर त्यस्तो भए?
त्यस्तो त हाम्रो परिवारमा चाहिँ मैले जे भनौँ त्यही गऱ्यो होइन, त्यस्तो भएन। तर अरू त्यो छरछिमेकीमा देखेँ मैले, त्यस्तो फिल गरेँ मैले पनि, किनकि अब हुन्छ नि एउटा एउटा पार्टीको आस्था जसो पनि हुन्छ क्या।
ए ए अँ,
त्यो पार्टीमा म समर्थन गर्ने उनले गन्ध थमाउने बित्तिकै यो त फल्ना पार्टीको रहेछ भनेर मुख यसो गरेर हिँड्नु चाहिँ भएन के।
भएन। तपाईँले भोट हालेकै पार्टीले जित्यो नि
जित्यो भनौँ न।
यसपालि? जित्यो नि होइन? ए ल ठिक छ। भनेपछि राजनीतिक कुराहरू पनि तपाईँ हाम्रो देशको राजनीतिक नेतालाई भेट्नु पायो भने कुन चाहिँ नेतालाई भेट्नुहुन्थ्यो होला?
मैले त त्यस्तो इमेजिन गरेको छु, मलाई पुरानो नेताहरू त म त त्यो हेर्दै मन पर्दैन।
पुरानो होइन, पुरानो नयाँ तपाईँलाई जे होस्, तपाईँले नेता, राजनीतिक नेता होइन,
नयाँ राजनीतिक नेता हेर्नु पर्दाखेरि म त हर्क सामाङलाई भेट्नु मन लागेको छ।
हर्क सामाङलाई भेट्न मन लागेको छ। अनि त्यसपछि अरू?
अरू त अब त्यस्तै हो। अरू त अब के, मैले एकचोटि समर्थन गरेको मान्छे हाम्रो सुनिल शर्मा पनि हो, हाम्रो क्षेत्र नम्बर 3 को पहिलाको, र यसपालि उहाँ जित्नु भएन।
ए
अनि हर्क साम्पाङ धरानको उपमेयर मेयर थियो पहिला, अहिले सांसद भएर गइसके होइन।
अनि यस्तो हुँदो रहेछ क्या, जस्तो आफूले एउटा आइडल मानेको मान्छे होइन, अनि आफूलाई अत्याधिक मन परेको मान्छेहरू चाहिँ होइन भेट्दाखेरि नि, देख्दाखेरि त्यो के भनौँ के भनौँ, बोलौँ कि नबोलौँ, कसरी बोल्ने, पहिलो शब्द के बोल्ने होला, के गर्ने होला भन्ने जस्तो हुँदो रहेछ क्या। तपाईँ चाहिँ हर्क सामाङलाई भेट्नुभयो भने के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
के गर्ने पहिला त म त त्यो त कन्फ्युज आफै चाहिँ सक हुन्थ्यो होला नि त होइन, पहिलोचोटि भेट्दाखेरि होइन, एकदम कन्फ्युज हुन्छ नि त, के भन्नु के भन्छ, के गर्ने, अब हात मिलाउने बोलचाल गर्ने त्यही त होला नि।
हो त्यही तपाईँ के भन्नुहुन्थ्यो?
बोल्दा त अलिकति त्यति बेला त केही न केही त हुन्छ होला होइन, त्यो त अहिलेसम्म फिल त गरेको छुइनँ मैले होइन।
के सम्बन्धमा बोल्नुहुन्छ?
अब बोल्थ्यो होला त्यो बेला सिचुएसन के भन्थ्यो त्यही बोलिन्थ्यो होला नि होइन।
म एकचोटि म के भएको छ भन्दाखेरि होइन, मेरो कुरा होइन, म 2065 सालमा काठमाडौँ आएको, 2065 साल चैतको 9 गते काठमाडौँ आएको, पहिलोचोटि काठमाडौँ आएको होइन गोर्खाबाट। अनि त्यसपछि 2066 साल कार्तिकको 21 गते मलाई अझै पनि याद छ होइन, राजेश हमाल देखेको कि मैले। राजेश हमाल कलाकार भर्सेस पत्रकारको दशरथ रङ्गशालामा फुटबल भएको थियो। त्यति बेला जाँदाखेरि पहिला त हामीलाई भित्र पठाइदियो आर्मीले, म त फुच्चे चुमचुम गरेर आर्मीको क्याम्पमा काम गर्थेँ। ल जाऊ भने भित्र गएर जाऊ भनेर भन्यो, भित्र गएर हेर जाऊ फुच्चे भनेर भन्यो। गयो पुरा माथि स्पेसमा त्यो दर्शकहरू बस्ने ठाउँमा बसेर हेरेँ, पछि निखिलहरू सबै देख्यो, निखिल झरन थापा, रेखा थापा सबैहरू देख्यो होइन। अब एकचोटि मुभीमा देखिरहेको मान्छे मैले अगाडि देखेको छु, अब राजेश हमाललाई नजिकबाट हेर्नु पऱ्यो मन लाग्यो नि त, नजिकबाट हेर्न मन लाग्यो। बाहिर आएर राजेश हमाललाई हेर्न खोजेको त मान्छेहरूले राजेश हमाललाई यति माथि माथि उछालिदिइरहेछ कि उठाइदिइरहेछ कि है। अनि कहाँबाट नजिकबाट देख्नु, कहाँबाट बोल्नु, मैले देखेको भए थिएँ के बोल्थेँ होला, अगाडि के भन्थेँ होला टाइपको भएको थियो कि मलाई त्यस्तो भएको थियो।
हो त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। त्यो सिचुएसन कुन तरिकाको हुन्छ त्यही अनुसारको बोल्नुपर्ने हुन्छ त्यहाँ चाहिँ।
अनि त्यति बेलामा न फोन थियो सेल्फी खिच्नलाई, न पेन थियो अटोग्राफ लिनलाई होइन। अनि मलाई त अटोग्राफ भनेको पनि थाहा थिएन, अटो लिने भन्थ्यो मान्छेले, के हो अटो लिने भनेको त लास्टमा साइन मात्रै गरिदिँदो रहेछ होइन, त्यस्तो गरिदिँदो रहेछ।
राजेश हमालले साइन गर्छ।
कलाकारहरू चाहिँ तपाईँलाई एकदम अलिकति आइडल मान्ने, अलिकति स्पिचहरू मनपर्ने चाहिँ कुन कलाकारको मनपर्छ? हिरो हिरोइनी?
मलाई त कलाकार मध्ये स्पिच बोल्ने राजेश हमाल एउटा, निखिल।
निखिलको, निखिल त निखिलेश्वर भन्नुहुन्छ उहाँहरूको होइन सबैले होइन।
यसको मोटिभेसन के मोटिभेट एकदम राम्रो छ के यो निखिलको,
निखिल उप्रेतीको
एकदम मनपर्छ मलाई।
सुन्नुहुन्छ उहाँको? उहाँले मोटिभेसनै भनेर त स्पिच नै भनेर त राख्नु भएको छैन होइन, तैपनि कुनै कुनै पोडकास्टतिर बोल्नुहुन्छ, यस्तो विषयमा बोल्नु भन्ने भनेर बोल्नुहुन्छ, पुरा स्लो फ्लोमा बोल्नुहुन्छ उहाँले होइन।
राम्रो बोल्नुहुन्छ क्या, मनसुनी बोल्ने छ क्या त्यो, अनि एकदम राम्रो लाग्छ मलाई ऊ
अनि त्यसपछि अरू कुन कलाकार भन्नुभयो?
राजेश हमाल हो।
राजेश हमालको?
त्यो एक जमानाको हामीले हेरेको। अनि अर्को कलाकार भनेको हाम्रो मदन कृष्ण र हरिमोहन शर्मा मेरो फेभरेट हो, फेरि सबभन्दा फेभरेट दुइटा
उहाँहरू त लेजेन्ड भइहाल्यो, उहाँ एउटा हाँस्य व्यङ्ग्यको त उहाँहरू त पिताहरू नै हो होइन। तपाईँहरूको बेलामा तपाईँको त अब हेर्नु दाजु 2002देखि भन्नुभयो होइन, 2002देखि 17सम्म त विदेशमै गयो। त्यहाँभन्दा अगाडि तपाईँहरूको गाउँमा फिल्महरू हेर्ने चलनहरू अथवा त्यो फिल्मको त्यो प्रभाव चाहिँ कस्तो थियो, मुभीको प्रभावहरू?
थियो। मेरो गाउँमैदेखि पूर्वपट्टि रमाइलो बजार भन्छ क्या,
ए अँ
त्यहाँ एउटा छाप्रो बनाएको थियो कि फिल्म हेराउने देखाउने छाप्रो थियो कि, लामो बोर्ड जस्तो बनाएको थियो, वरिपरि त्यो चित्रको बेरा थियो, अनि एउटा पर्दा लगाएको थियो भित्तामा, अनि त्यहाँदेखि यस्तै प्रोजेक्टरबाट हो कि त्यो केबाट देखाउँथ्यो कि।
अँ ए अँ छाप्रोमै। अँ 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 अँ
एकचोटि मैले बलिदान हेरेको छु त्यहाँ, बलिदान हेरेको छु त्यो हलमा, त्यही मात्रै हेरेको।
ए बलिदान मुभी। अँ
त्यहाँदेखि 2-4 महिना स्कुल पढ्दाखेरि हेरेको, भागेर त्यो पनि स्कुल नजिक थियो र 2-4 महिनापछि त्यो पनि खोइ के भयो नि हटाइदियो त्यहाँबाट।
अँ अँ
अन्त खेतको बिचमा थियो क्या त्यो, फेरि त्यो गाउँमै बसेको थिएन, रमाइलो बजारै स्कुल मात्रै थियो, त्यति ठुलो घरहरू थिएन, यस्तो टिनको छाप्रीहरू थियो।
ए अँ त्यही विद्यार्थीहरूले हेर्छ भनेर त बनायो होला।
विद्यार्थीहरू हेर्ने भनेर हेर्ने, प्रायः कोही कोही हेर्ने आउने, त्यो काम नभएको केटाहरू त आउने, नत्र को आउँछ र गाउँमा।
अँ
अनि खासै धेरै चलेन त्यहाँबाट उता।
हल कि टिभीमा देखाउने कि प्रोजेक्टरमा कि?
हलै थियो, प्रोजेक्टरबाट देखाउँथ्यो क्या।
अँ।
त्यति बेलाको प्रोजेक्टर यत्रो ठुलो थियो, कस्तो थियो त्यो पर उमा देखाउँथ्यो क्या त्यो पर्दामा।
स्टुडेन्ट लाइफमा बदमासी गरियो दाइ?
बदमास त धेरै गरियो नि स्कुल लाइफमा।
भन्नु न, दुई चारवटा भन्नु न त, कस्तो के चाहिँ अहिले एकदम मेमोरी सम्झिँदाखेरि एकदमै हाँस उठ्ने चाहिँ कुन के छ तपाईँले भन्नु न।
पहिलो लभ।
भन्नु न, रमाइलो नै हो त्यो, भन्नु दाइ, रमाइलो हुन्छ, त्यही नै हो रमाइलो, भन्नु भन्नु कस्तो थियो भनि नै।
याद नदिलाउ न हौ यार, यादमा फस्यो भने त फेरि देख्नु यार मार्छ होला हौ त्यसले यार।
कहिले मार्नु हो, अप्ठ्यारो अप्ठ्यारो मान्नै पर्दैन नि, तपाईँ हाम्रो कुरो नै होइन कि, यही त हो नि रमाइलो भनेको, छलफल भनेको यही त हो नि।
स्कुल पढ्दाखेरि फेरि अहिले त उनीहरूको मजाले आफ्नो आफ्नो घर घर भइहाल्यो, नाम भन्दिनँ, एकदम रमाइलो पलहरू छ क्या त्यो।
अँ। होइन, अब नाम भन्नु परेन नि त। अँ, कस्तो हुन्थ्यो भन्नु न। त्यति बेलाको लभमा त के हेर्ने, स्कुलमा पुरा पुरा किताबमा गएर कापीमा लेखेर आफ्नो नाम प्लस उसको नाम त्यस्तो लेख्ने चलन थियो नि त।
त्यस्तो त होइन, मैले चिठी पठाउँथेँ कि स्कुलमा।
अँ, चिठी।
जब उसलाई स्कुल पढ्दाखेरि नै लभ परेको भनौँ न, एक कुरो लभ भनौँ न, उसले मन पराउँथ्यो पराउँदैन मैले भन्न सकिनँ होइन।
अँ। अँ। अँ।
मैले एउटा चिठी पठाएको, चिठी पनि त्यसले फ्यालो के अर्कैलाई दिएर पठाएको थियो।
के भनेर लेख्नु भएको थियो चिठीमा चाहिँ, के भनेर लेख्नु भएको थियो?
चिठी चाहिँ रिप्लाई नै आएन। मैले के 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 लेखेर पठाएको थिएँ, याद त लेखेको त याद भएन अहिलेसम्म।
अँ।
त्यस्तै मन पराउने कुरा लेखेको थिएँ ल पढ्दाको।
अनि एकचोटि मात्रै गर्नुभएको?
अनि होइन मैले त्यसरी
भन्नु न राम्रोसँग खुलाएर।
अनि त्यसरी गरेको, त्यसको रिप्लाई आएन। अनि पछि जब रिप्लाई नआए पनि म पछि लाग्ने के, पछि लाग्ने, उसकै पछि लाग्ने, जाने हेर्ने, अनि बोल्ने, बोल्नु चाहिँ बोल्ने, बोल्ने
अँ। बोल्न उसँग बोल्न बोल्न चाहिँ किन नबोल्ने? बोल्ने तर लभ लभ टाइपले नबोल्ने, लभ परेको टाइपको अथवा म तिमीलाई मन पराउँछु, I love you भन्ने टाइपले नबोल्ने।
नबोल्ने,
अँ।
नबोल्ने, त्यसरी के त्यसरी नबोल्ने।
अँ।
अनि
एउटै क्लासको केटीसँग?
म न ऊ आठमा थियो होला, एक क्लास सानो थियो होला हौ।
ए, एक क्लास सानोलाई पनि भन्ने कन्फिडेन्ट नआएको?
तर मभन्दा ठुलो के मान्छे चाहिँ हाइटले क्या।
ए अँ। अँ।
अनि अलिकति खोइ कस्तो कस्तो भयो कि, मनले चाहिँ मन पराउने तर मुखले चाहिँ बोल्न नसक्ने क्या, त्यस्तो अवस्था भयो त्यो।
अँ। अँ।
मन पराउँछु भन्नु नसकेको मैले।
अँ।
अनि एकदमै त्यो फिलिङको नै आउँदैन क्या, धेरै गाह्रो छ यार त्यो।
भन्नु भन्नु अनि।
अनि पछिबाट एक दिन मैले भेटाएँ, अनि भेटाएपछि भने यस्तो यस्तो, तर धेरै ढिलो भइसकेको थियो त्यति बेला,
अँ। अँ। अँ, भन्नु न भन्ने, त्यसपछि कसरी रिएक्ट भयो त्यो, उयो भयो कि एक्सेप्ट भयो कि, भन्नु न एकचोटि।
ढिलो भइसकेको थियो। म भएन, एक्सेप्ट भएन, उसले एक्सेप्ट गरेन।
अँ।
नगरेपछि अनि मैले होइन, म उसले भने म गर्दिनँ यस्तो, म लभ जान्दिनँ, पढ्दिनँ, के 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 भन्नु थाल्यो।
के भन्यो? अँ।
ठिकै छ भने मैले पनि त्यतितिर ध्यान दिइनँ फेरि। त्यस्तै भएपछि मैले त्यो मनै मारेँ त्यहाँदेखि।
त्यही त्यही गाउँको रहेछ।
गाउँकै हो होइन, आफ्नै थरको थियो, आफ्नै थरको थियो।
इन्टरकास्ट गर्नुभएको थियो? ए। ए।
मैले खासै दिइनँ त्यहाँदेखि। के भयो एक्कासी मन मऱ्यो क्या त्यहाँदेखि फेरि।
अँ, लभमा मन मरेपछि अनि।
अँ, त्यस्तो नहुनु पर्ने नि होइन, तर त्यस्तो भइदियो कि मलाई त्यस्तो फिल भयो।
अँ।
फेरि यस्तो है, त्यस्तो हुन पनि मैले आर्थिक पाटो पनि हेरेँ आफ्नो होइन, अनि परिस्थिति आफ्नो घरतिरको पनि हेरेँ अलिकति हामी त्यो सम्झेँ क्या।
के? अँ। अँ। सम्झिनु भयो तपाईँले? अँ।
अनि म के भएको होला यार, मेरो स्थिति यस्तो छ नि त, नाजुक स्थिति थियो क्या त्यति बेला हाम्रो घरमा।
अँ।
बाबाआमाको सम्पत्तिबाट प्रायः मैले केही पनि गर्न सकिनँ कि, जति पनि अहिले घरमा गरेको छु सबै मैले कमाएकोले, मैले कमाएर नै बाबाआमा ठाउँमा राखेँ।
अँ। अँ।
आफ्नो बाबाआमालाई
अँ।
एउटा इमेज दिन सकेँ भनौँ न, बाबाआमासँग मजाले नै गाउँमा हेलमेल हुन सकेँ।
अँ।
अनि त्यो स्थितिमा सोचाइ पुग्यो कि।
जम्मा एकचोटि मात्रै लभ पऱ्यो स्कुलमा?
अनि अरू त सानोतिनो लभ त कति पऱ्यो पऱ्यो, तर त्यतिर नजाउँ कि होइन। मेन मनले म चिठी त मैले त्यो एक दुईवटा पठाएँ होला, त्यसैले पठाएँ, अरू त फेरि पठाइनँ मैले।
चिठी चिठी कतिजनाले पठाउनु भयो भन्नु न। हो र? त्योभन्दा अरू अरू बदमासीहरू कस्तो हुन्थ्यो स्कुल तपाईँहरूको पालाको?
अरू बदमासी त झगडा गर्ने एउटा इन्सिडेन्ट क्या, एउटा साथी थियो, हाम्रै क्लासको तिन चारजना साथीहरू थियौँ।
अँ, भन्नु न। अँ। अँ।
केटाहरूले अब
अँ।
फटाका यो सबै फटाका गरेको, किताबको पानाभित्र हाल्दैछ क्या केटीको त पनि।
अँ। ए। अँ।
अनि त्यो मैले चाहिँ होइन, तर साथीले हालिदिएको, केटाहरूले लिएर आएर फेरि त्यो फेरि जताततै पाउने कि हस्पिटलमा त्यो उमा नै पाउने क्या, फ्रीमा चाहिए जति लानुहोस् भनेर लेखेको हुन्थ्यो।
अँ। अँ। अँ, हस्पिटलमा स्वास्थ्य चौकीमा त्यसै दिन्थ्यो नि त। अँ, ले हुन्थ्यो।
लिएर आएर चाहिँ केटाहरूले त्यो गएर हेल्पपोस्टबाट कपीको त्यो ऊभित्र हाल्दैछ किताबभित्र।
अँ। अँ।
सानो झगडा भयो स्कुलमा यार, ओहो त्यो त्यस्तो मेमोरीहरू छ भने होइन।
अनि केटीहरूले पिटे के के हो पुरै भन्नु न।
कहाँ सरलाई भन्दैन,
ए अनि
टिचरले सानो घङ्गरुको लट्ठीले हानेको छन्।
केटाहरूलाई अफिसमा लिएर गएर।
अनि अफिसमा लगेर घङ्गरुको लट्ठी सय सयपटक उपस्मान लाएर उपद्रो गरेर धेरै गरेको छौँ यार।
ए केटाहरू त्यस्तो बेलामा गरे।
अनि हाम्रो स्कुलको सबभन्दा ठुलो सर भनेको तुलाराम गुरुङ हेड सर हो।
अँ अँ
घङ्गरु लट्ठी लिएर जहिले टक टक गर्दै हिँड्थ्यो बुढो, एकदम उसँग मात्रै डराउने, अरूसँग कोही नडराउने।
अँ अँ।
बुढोले आम्मामा घङ्गरु लट्ठीले तिखो तिखो काँडा बनाइगरी हान्ने चाकै चाकमा यार।
अनि अन्त म्यामहरूसँगको मेमोरी कस्तो छ? म्यामहरू सरहरूसँगको मेमोरी कस्तो छ?
म्यामहरूले त हामीलाई प्रायः पढाउने मौकै पाएन होला हौ, थिएन हौ।
मिसहरूले खासै पढाउनु भएन?
मिसहरूले त सानो सानो मात्रै पढायो, ठुलो 8-9 क्लास भएपछि मिसहरू त थिएन हौ हामीसँग पढाउने त।
अँ। ए हो।
सबै सरहरू केटा, किन केटाहरूले भनेको नमान्ने,
अँ अँ
त्यो टिनेज अवस्थामा अहिलेको जेन्जी भनौँ त उमेर हो त्यो होइन।
अँ अँ
अब भन्ने केटीहरूले त पत्याउँदै नपत्याउने, अनि सबै टिचरहरूले पढाउँथ्यो कि।
अँ अँ बास भनेपछि त्यस्तो हुन्थ्यो। त्यसपछि अब यहाँबाट गइसकेपछि तपाईँको अब के छ त दाजु प्लान?
प्लान मेरो त स्पष्ट भन्नुपर्दा म त गएर कृषि नै हो, सबभन्दा राम्रो पेसा कृषि नै हो।
सबै दाजुभाइहरू कृषि गर्ने भन्नुहुन्छ यार, के हो?
किनकि होइन, अब यो जुन तरिकाले कृषि गर्ने भन्छौँ नि हामी, यो तरिका कृषि होइन कि अलिकति आधुनिकता कृषि गर्नुपर्छ।
अँ
गएर बरु दक्ष तालिम लिने हो होइन।
सही हो। हो।
अनि कुन तरिकाले दिन्छ, अब नेपाल सरकारबाट आउँछ नि त तालिमहरूको व्यवस्था पनि हुन्छ, त्यो लिएर त्यो अनुसार गर्ने प्लान छ मेरो चाहिँ। किनकि
जग्गा राम्रै छ दाइ, उत्पादन खेतीयोग्य?
उत्पादन ठिकै छ भनौँ न, धेरै त छैन, मेरो 2-4 कट्ठै छ धेरै।
ठ्याक्कै कता हो रे तपाईँको?
मेरो चाहिँ मोरङ जिल्लाको कानेखोरदेखि दक्षिणतर्फ पर्छ।
अँ ठ्याक्कै तपाईँको त्यहाँनिर पर्छ। ए मोरङ जिल्लातिर त तराईतिर त सिँचाइ सुविधा पनि राम्रो छ नि, हाम्रो पाहाड जस्तो होइन नि त।
अँ सिँचाइ राम्रो छ।
हाम्रो अहिले ठ्याक्कै भन्ने हो भने, मेरो हिसाब गर्ने हो भने 20-22 रोपनी जति रहेछ जग्गा। त्यतिमा अब सिँचाइ नै छैन क्या, बर्खे पानीको भर पर्नुपर्छ। त्यति भएपछि बर्खे पानीको भर पर्नुपर्छ, हिउँदोमा त हाम्रो टोटल्ली जमिन खेर जान्छ। भनेपछि अब तपाईँहरूको त त्यतातिर त हुँदैन नि त, खेर जाँदैन त, जमिन त प्रायः जसो खेरै जाँदैन होला तराईतिर त।
हाम्रो त प्रायः होइन, हाम्रो नि खेर त जाने कहिले पनि एक वर्षमा 3 बाली त मजाले उत्पादन हुन्छ हाम्रो त।
अनि हाम्रो जम्मा दुई बाली कहाँ, एक बाली मात्रै हाम्रो।
पाहाडतिर त प्रायः एक बाली मात्रै हुन्छ।
कोदो अनि मकै त्यसमै लगायो, त्यसपछि सक्यो, त्यसपछि 6 महिना बाँझो, 6 महिना खेती, हाम्रो त्यति मात्रै हो हाम्रो हुने भनेको।
बाँझो। हो, एक बाली हुन्छ पाहाडतिर।
अँ अब तपाईँहरूको तराईतिर भनेको अथवा सिँचाइ भएको ठाउँमा भनेको तिन बाली मजाले हुन्छ।
हाम्रोतिर त कस्तो भने सिँचाइको पानीको व्यवस्था नभयो भने बोरिङ मोटर हुन्छ नि, मोटरबाट पानी निकालेर भने सिँचाइ हुन्छ कि।
अँ मोटरबाट सजिलो हुन्छ तपाईँहरूकोतिर।
अनि नत्र भने प्रायः छ बहिनी नहरहरू लागिरहेकै हुन्छ पानीहरू।
अँ भनेपछि यहाँबाट गइसकेपछि
आधुनिक कृषिमातिर नै फर्किनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आधुनिक
किनकि यो भनेको नि यो जतिसुकै आधुनिकतामा गइसकेपछि मान्छेहरू हातमुख जोड्नलाई केही न केही गर्नै पर्छ कि।
गर्नुपर्छ होइन,
अनि सबभन्दा राम्रो चाहिँ हातमुख जोड्न, हात खुट्टा एक्सर्साइज पनि शरीरलाई पनि लङ लास्टिङ।
एक्सर्साइज पनि गर्न, लङ लास्टिङ होइन दाइ। मलाई चाहिँ यो कृषि गर्ने मान्छे चाहिँ भोकले मऱ्यो रे भनेर चाहिँ मैले आजको दिनसम्म सुनेको छैन, मैले मात्रै होइन, यो कसैले पनि सुनेको छैन कि होइन।
मऱ्यो सुन्नु नै पर्दैन, कसैले नै सुन्दैन।
अनि न यसलाई न के गर्नुपर्ने होइन, जसरी पनि एक्सर्साइज पनि भइरहेछ होइन। अब हाम्रो देशमा चाहिँ कृषि गर्ने मान्छेहरूलाई एउटा मात्रै अभाव के छ भने त्यो के हो भने त पैसा मात्रै हो होइन। तपाईँ हामीले अलिअलि पैसा लिएर गइहाल्छौँ, लगाउनको लागि र नुन किन्नको लागि मात्रै चाहिन्छ अरे क्या किसानलाई पैसा होइन।
अँ अँ अँ
एउटा घर परिवार अथवा के लगाउने कपडाहरू लगाउनको लागि चाहियो होइन। अनि त्यसपछि अर्को भनेको नुन खानलाई चाहियो, नत्र भएदेखि तेलदेखि लिएर तरकारीदेखि लिएर जिरा मसला धनियाँदेखि लिएर सबै कुरा उत्पादन गर्न सक्यो भने भइ त हाल्छ, भइहाल्छ होइन त।
भइहाल्छ।
अनि त्यति मात्रै गऱ्यो भने अनि त्यसपछि हामी प्रायः जसो मैले अस्ति एम दाइलाई पनि सोधेको थिएँ, उहाँले पनि के गर्नुहुन्छ भन्दा अब चाहिँ हामी चाहिँ कृषि नै गर्नुपर्छ।
सबभन्दा राम्रो आइडिया नै गर्ने नै त्यही हो, व्यवसाय गर्ने एउटा एउटा कृषि गरेर हुन्छ कि होइन। सुँगुर कृषिमा बङ्गुर फारम हुन्छ, कुखुरा फारम हुन्छ होइन, अरू बाख्रा फारम हुन्छ, केही न केही त कृषि हो नि त।
एउटा एउटा के बाख्रा फारम हुन्छ,
त्यो त लगानी गाई भैँसी एउटा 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 के के लगानी गरेर व्यवस्थित गरेर त्यो तरिकाले जानै पर्छ, गर्नै पर्छ।
गाई भैँसी फारम हुन्छ होइन।
त्यो चाहिँ भोकले मरिँदैन कि।
त्यो गऱ्यो भने चाहिँ राम्रो। भनेपछि अब तपाईँको पनि उमेर त 50 त पुगेको छैन,
50 पुगेको छैन, 44 भयो अहिले म।
44 भयो भनेपछि हामी त यहाँ कम्पनीले बस्न कति देला, 50, 55सम्म देला बसिरह्यो भने त।
होइन, यस्तो यो कम्पनीको भरोसा लागेन मलाई चाहिँ।
भरोसा त अब।
किनभने नि आफूले चाहे जति म 10 वर्ष बस्न प्लान गरिन्छ, भोलि कम्पनी लात हानेर खेल्न सक्छु कि, किनकि यो कम्पनी हाम्रो फेभरमा हुँदै होइन।
अँ
तपाईँको काम राम्रो हुन्छ मात्रै तपाईँको यो कम्पनीको फेभर हो।
अँ
तपाईँले एक गल्ती गर्नुहुन्छ, तपाईँलाई लात हानेर फाल्छ कम्पनीले।
अँ
यो मात्रै होइन, सबै कम्पनी यस्तै हो। पहिला कम्पनी पनि यस्तै हो।
कम्पनीहरू यस्तै।
मेरो राम्रो थियो म पहिला कम्पनीमा, फेरि जोडिहालेँ कम्पनीको कुरा, पहिला कम्पनी राम्रो थियो।
अँ अँ अँ
मेरो पछि एउटा इजिप्सियन गाई, मसी इजिप्सियन गाइस पछि लागेको, त्यसले चाहिँ अब त्यो चाहिँ चम्चा होइन होइन केटा मस्री, यहाँ मस्री भन्छ, हाम्रो इजिप्सियन भन्छ, हाम्रो मस्री भन्छ।
अँ इजिप्टकै अँ। केटी केटी ए केटा केटा पछि लागेको अँ। अँ अँ मिस्री अँ।
त्यो इजिप्सियन मान्छे चाहिँ मेरो पछि लागेर मलाई चाहिँ एक्जिट हान्नु बाध्य बनाइदिएको थियो कि।
ए
त्यो चम्चागिरी भन्छ क्या, यो चम्चा लागेपछि
अँ। नेपालीहरूलाई चाहिँ फेरि चम्चागिरी मनै पर्दैन, मनै मन पर्दैन।
मन पर्दैन। अनि त्यस्तो गर्ने बित्तिकै अनि थाहा पाएँ मैले, यो चम्चागिरी यसले यसो यसो गरो, मेरो पछि लाग्यो, किन यसकोमा नाक ठडा घोप्टो गरेर बसिरहने, जान्छु आफ्नो देशमा गरी खान्छु।
नेपालीहरूलाई मनै पर्दैन कतिपय।
यहाँ के यहाँ बसेको मात्रै मेरो के खानु पुग्दैन र मलाई, नेपालमा पनि खानु पुग्छ, तेरो मात्रै पाउँछ र भने नेपाली हो, बोल्यो त बोल्यो।
अँ अँ
मलाई जाने बेलामा के भनेको कम्पनीले, तँ सबै काम छोड्दे, तँलाई म साइडको एउटा फोरम्यान, इन्जिनियर फोरम्यान बनाइदिन्छु, ल्यान्ड क्रुजर प्राडो गाडी दिन्छु भनेको मलाई अफर दिएको कम्पनीले।
अँ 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 अँ
अफर दिन्छु, तँ मान्छे लाने ल्याउने हेर्ने रेखदेख गर्ने मात्रै तेरो काम, केही गर्नु पर्दैन।
अँ अँ
त तेरो यति राम्रो ट्यालेन्ट छ, यति धेरै ऊ छ होइन, काम राम्रो भएको मान्छे, ट्यालेन्ट पनि छ, प्रोफेसनल छ, तेरो केही गर्नु पर्दैन, त एउटा गाडी दिन्छु, ल्यान्ड क्रुजर दिन्छु भनेको।
अँ
ल्यान्ड क्रुजर त्यति बेलाको अहिलेको प्राडो ल्यान्ड क्रुजर GXR दिन्छु भनेको, दिन्छु त साइडको फोरम्यान,
अँ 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 ल्यान्ड क्रुजर प्राडो। अँ अँ
सेलेरी बढाइदिन्छु, तिनीहरू 3500 सेलेरी बनाइदिन्छु, अफर दियो के।
अँ अँ
म नेपाली कलम वाहिद एउटा बोलेको बोल्यो, जान्छु जान्छु, म केही तेरो लोभमा पर्दैन भनेर म हिँडेको मान्छे।
अँ हजुर, त्यसरी हिँड्नुभयो। तपाईँले सुरुमा लेबरमा आएको भन्नुभयो है, अनि त्यसपछि पछि गाडी चलाएँ सिकेँ भन्नुभयो है। तपाईँ हामी जस्तो मान्छेलाई एउटा ग्राउन्ड लेभलबाट आएको मान्छेलाई त्यो अपडेट हुन्छ नि, तपाईँले जस्तो लेबरमा आउनुभयो, त्यसपछि एउटा गाडी सिक्नुभयो, डोजर मेसिनहरू सिक्नुभयो, अनि त्यसपछि अरू गर्नुभयो, त्यो अपडेट जरुरी छ नि है?
एकदम मान्छे भएपछि एउटा न एउटा सिप चाहिँ हुनु जरुरी छ।
जरुरी जरुरी छ। अँ
तर मलाई यो गाडी विषयमा चाहिँ यो बबकट भन्छ क्या, सानो एउटा त्यो यसो चलाउने हुन्छ क्या, एउटा बबकट हुन्छ, माटो लेभल गर्ने हुन्छ सानो सानो ठाउँमा, सानो सानो कुना कुनामा, त्योदेखि लिएर मलाई होइन यो इक्विपमेन्टको बारेमा चाहिँ सबै नै चलाउन आउँछ।
अँ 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 हजुर।
त्यो बुलडोजर भन्छ, चेनै चेन मात्रै हुन्छ त्यो, यहाँ यो पछाडि काम गरिरहेको ठाउँमा अस्ति देख्नु होला, टार नै हुँदैन क्या, सबै चेनै चेन हुन्छ।
अँ बुलडोजर बुलडोजर टायरमा चेनै चेन लगाएको हुन्छ।
त्यो माटो ढुङ्गा ढुङ्गा पहाड भत्काउने काम गर्छ क्या, त्यो पनि आउँछ क्या चलाउनु मलाई।
ए ए अँ अँ
त्यो मसँग अहिले सर्टिफिकेट छैन होइन, त्यो कम्पनीबाट सिकेको हो।
अँ अँ
गाडी त मैले नेपालबाटै सिकेर आएको मान्छे हो होइन।
अँ
तर यहाँ आएपछि नेपालको कम्पनीले, यहाँ कम्पनीले चाहिँ अपडेट गराउँदै गराउँदै बिस्तारै 81 दिँदैन थियो क्या त्यति बेला कम्पनीले।
ए
अनि पछि पछि बिस्तारै बिस्तारै अपडेट गरिसकेपछि चाहिँ अनि भिसा चेन्ज गरिदियो, भिसा चेन्ज गरेपछि लाइसेन्स बनाइदियो, त्यस्तो भएको पहिला।
ए यस्तो तपाईँ यहाँ नेपालमा चाहिँ लेबरमा यहाँ चाहिँ लेबरमा ल्यायो होइन, तर तपाईँ लाइसेन्स चाहिँ नेपालमा लिइसक्नु भएको थियो?
अँ अँ लिइसकेको त्यति बेला यहाँ
ए लिइसक्नु भएको थियो लाइसेन्स? ए गाडी चलाउनु चाहिँ नेपालमै चलाइसक्नु भएको थियो?
चलाइसकेको मान्छे। अनि त्यस्तो गरेपछि यहाँ फेरि त्यति बेलाको अब खोइ के समय हो, त्यो साउदी अरब देख्ने बित्तिकै कहाँको त्यो बाटो देख्ने बित्तिकै यस्तो डेन्जर बाटो लगेर जान्थ्यो त्यो अब्बा भन्ने ठाउँबाट सिसीसम्म।
अँ
त्यस्तै यत्रो सानो सानो बाटो थियो होइन, ठुलो गाडी त हिँड्ने त बाटो एलाउ रहन्छ, सानो बाटो कारहरू हिँड्ने मात्रै थियो।
अँ अँ
गुनुङ पहाडै पहाड, ढुङ्गाको पहाड, केही छैन, जङ्गल सङ्गल, कहाँ लगेर जोत्छ जस्तो लाग्ने डरै डर।
अँ
त्यो पछि 6 महिना एक वर्षपछि त्यो बाटो त आम्मामा यहाँको जस्तो हाइवे बनाएको, कत्रो कत्रो कति छिटो काम गरेको यहाँ छक्कै परेको 6 महिनामा।
6 महिनामै 6 महिनामै बडाङ बुडुङ बनाइदियो।
त्यस्तो पहाड त चारवटा बाटो बनाइदियो, त्यस्तो ठुलो खोलेर बाटो
तपाईँहरू आम त तपाईँहरूले देख्दा देख्दै ए तपाईँहरूकै कम्पनीले
हाम्रै कम्पनीले। त्यही बाटोलाई चाहिँ अपडेट गरेर कत्रो दुईवटा पहाडको त्यत्रो ठुल्ठुलो बाटोमा, पहाडमा दुईवटा लाइन जाने दुईवटा लाइन आउने, त्यत्रो ठुलो बाटोमा हाम्रै कम्पनीले बनायो बाटो बनायो।
त्यत्रो ठुलो बनाइदियो है तपाईँहरूको कम्पनीले।
त्यस्तो काम गर्थ्यो कम्पनी चाहिँ होइन।
अँ तपाईँ त्यसरी तपाईँ हामी त्यसरी अपडेट चाहिँ हुन जरुरी छ है।
अनि एकदम जरुरी छ मान्छेमा होइन, कुनै कामले पनि हातमा सिप भयो भने भोकले मरिँदैन।
अँ त यस्तो छ, तपाईँ लाइसेन्स भएर पनि एकदमै गाह्रो अप्ठ्यारो परिस्थिति भएको कुनै छ?
त्यस्तो मैले फिल गर्नै पाइनँ, मौकै पाइनँ।
मौका पाउनु भएन। नेपालमा पढ्दै हुनुहुन्थ्यो बाबुआमाको घरमा, त्यसपछि त्यहाँबाट सट्ट लगाएर के अरे गाडी सिक्नुभयो। गाडी सिक्दाखेरि ड्राइभरसँग सिक्नुभयो कि स्कुलमा, ड्राइभिङ स्कुलमा?
गाडी ड्राइभिङ स्कुलमा सिकेर आएको।
तपाईँ ड्राइभिङ प्रायः जसो हामी विदेश आउने सबै ड्राइभिङ स्कुलमा सिक्छ क्या है?
त्यति बेला त नि लाइसेन्स सिक्ने त, लाइसेन्स लिने त त्यति बेला त अहिले जस्तो कहाँ थियो त नि, तपाईँको 200-400 पैसा दिने बित्तिकै घरमा ल्याएर दिन्थ्यो लाइसेन्स। त्यो सिचुएसन हो त्यति बेलाको।
है, त्यो थियो अरे होइन?
त्यो पनि यातायात कार्यालयमा होइन, पुलिसले दिन्थ्यो।
ए पुलिसले हो र?
त्यति बेला त पुलिसले दिन्थ्यो त।
ए ट्राफिक पुलिसले?
अनि त्यो सिचुएसन थियो नेपालमा।
ए कति सालमा, 2060 61मा 62मा?
मैले 58 सालमा एसएलसी दिएको, 58 59 सालतिर होला हौ त्यस्तो भएको।
ए 59 60 सालतिर लिनुभएको तपाईँले? त्यति बेला लिँदाखेरि चाहिँ ट्राफिक पुलिसले दिने? तपाईँले कहाँबाट लिनुभएको लाइसेन्स?
मैले त बुढा ए इटरी
इटरीबाट? ए अनि ट्राफिक पुलिसले नै दियो?
त्यो
त्यो के अरे बाइकहरूमा नि राइट टिङ टिङ लगाएर दिन्थ्यो कि
सबै पैसा दिने बित्तिकै कतिवटा सबै त्यो भएको जति मोटरसाइकल, बाइक त्यो बस, ट्रक, लोरी सबैमा लगाएर हान्थ्यो क्या।
सबै लगाइदियो? छ अहिले पनि?
त्यो त क्यान्सल हुँदो रहेछ नि त पछि पछि रिन्यू क्यान्सल भइगयो नि, कुन चाहिँ एउटा दिँदो रहेछ।
पछि त रिन्यु गर्दा क्यान्सल भयो नि।
अनि मैले चाहिँ बस, ट्रक, लोरीको लगाएँ, अरू सबै छोडिदिएँ।
ए हो र? बस ट्रक लोरीको भयो। कारको पनि लिनु पर्छ नि त कार।
कारको छ त, हामीले कारको फेरि पछि अपडेट गरेँ नि त,
ए गर्नुभयो। पहिला पहिला आजभोलि चाहिँ त्यो लाइट ननिकालिकन हेभी निकाल्न पाउँदैन।
पाउँदैन।
त्यति बेला चाहिँ सब सुरुमै हेभी निकाल्छु भन्दा पनि पाउँदो रहेछ होइन?
त्यस्तो भयो, त्यस्तै गऱ्यो।
ए भनेपछि अनि त्यहाँबाट आइसकेपछि त्यसपछि त्यहाँबाट आइसकेपछि तपाईँको त्यस्तो भनौँ न लाइफलाई पछाडि फर्केर हेर्नु परेन।
त्यहाँदेखि परेको छैन मैले।
भनेपछि अब यहाँबाट गइसकेपछि त झन् अब लाइफ अब यहाँ आइसकेपछि त कम्पनीमा भइसकेपछि त तपाईँ कम्तीमा पनि 26 महिना 27 28 महिना त भइहाल्नु भयो होइन?
28 महिना भइसक्यो।
अब यहाँबाट हामी सँगसँगै पछि अब एकजुट जाने अब सँगै हुन्छ कि के हुन्छ, तल अगाडि पछाडि होला होइन?
अगाडि पछाडि होला, तर यो कम्पनीको भरोसा चाहिँ लाग्दैन, किनभने यो कम्पनी कुनै बेला लात हान्छ थाहा हुँदैन। किनकि हेर्नु, यो कम्पनीले एउटातिर मात्रै हेरेको छैन कि यो कम्पनीलाई अब कम्पनीले हामीलाई मात्रै राखेर कम्पनी फरक हुँदैन जस्तो लाग्यो मलाई। किनभने नि यो कम्पनीले अपडेट हरेक मान्छेले दिन चाहन्छ कि यो कम्पनीले चाहिँ अवसरमा दिने, हरेक मान्छेलाई नयाँ मान्छे दिन खोज्दो रहेछ यो कम्पनीले।
अवसर हरेक मान्छेले दिन चाहन्छ। यो कम्पनीमा आउँदाखेरि तपाईँहरूलाई केबाट जानकारी भएको थियो?
यो कम्पनीमा आउँदाखेरि चाहिँ मैले सामाजिक सञ्जालबाट थाहा भएको।
के थियो? सामाजिक सञ्जालबाटै हो?
यो कम्पनी मेट्रो खुल्दैछ रियादमा, मेट्रो सञ्जाल हुँदैछ भनेको 2017मा हामी उहाँ पहिला कम्पनी हुँदाखेरि अपडेट भएको मलाई थाहा भएको।
ए ए
न्युजहरूमा आउँथ्यो क्या त्यति बेला, आउँदैछ मेट्रो चल्दैछ रियादमा थाहा छ भन्थ्यो, त्यति बेला थाहा भएको।
ए
तर 2024मा चाहिँ मैले पिटिसी कम्पनीको भिसा गएको छ नेपालमा भनेर सामाजिक सञ्जाल फेसबुकमा एडभर्टाइजर आयो। ठ्याक्कै एडभर्टाइज आएको हालेको आधी घन्टापछि मेरोमा आयो फेसबुकमा।
ए
अनि ट्याक्कै मैले त्यत्तिकै हचक्क भएर कि फोन गरेँ क्या, होइन यो कम्पनीको भिसा आएको हजुर भने मेन पावरमा फोन गरेँ।
अँ
यहाँ एचआर नेपाल एचआर भन्ने बिर्तामोडमा रहेछ हाम्रो शाखा त्यहाँको।
ए ए
हो हजुर आएको छ, जान चाहनुहुन्छ भने आउनुहोस्, यति यति गते इन्टरभ्यू हुँदैछ भनेर भन्यो।
ए
अनि त्यतिकै गएँ क्या, गएँ नभन्दै गएँ।
अँ
अनि हाम्रो यहाँ मेरो भाइ सञ्जयलाई, भाइ यस्तो यस्तो आएको छ अरे जान्छ भाइ, एकचोटि जाउँ न त बुझीहरू भन्यो। यसले ट्रक चलाउँदै थियो, ट्रक बेचेर आएको यो।
अँ त्यही त मैले थाहा पाएँ दाइहरूले धेरै।
अनि ट्रक चलाउँदै चलाउँदै बेचेर आएको गएको त चित्र कार्की भन्ने मान्छे अब यो सेलेक्सन गर्नु गएको रहेछ त्यहाँ।
ए
गएको जाने बित्तिकै अब उसले सेलेक्सन गरिहाल्यो। अनि अब पहिला पनि साउदी बसेर गएको भन्ने बित्तिकै अब अरबी भाषा पनि जाने, अलिक इङ्ग्लिस पनि जानिहाल्ने बोल्ने भएपछि उसले सिधै सेलेक्सन गर्यो।
ए दाइ अनि यो हाम्रो लागि यो के एउटा अवसर नै हो, अपर्च्युनिटी हो नि है?
यो अपर्च्युनिटी हो, एउटा अवसर हो, अवसर हो।
है अब यो कम्पनीभन्दा राम्रो अब बेसिक स्यालेरी अलि राम्रो भएको त अरू कम्पनी त खासै यो
होइन धेरै होला, धेरै होला होइन, तर धेरै भए पनि यो कम्पनी नराम्रो भन्नु मिल्दै मिल्दैन नि।
यो पनि नराम्रो चाहिँ होइन, मिल्दै मिल्दैन है
कसरी नराम्रो भन्नु मिल्छ तपाईँले यो कम्पनी?
हाम्रो कम्पनीलाई है।
न तपाईँले गएर धुलोमा काम गर्नु परेको छ, न तपाईँले गएर एक दिन कपडा धुनु परेको छ, न तपाईँले खाना बनाउनु परेको छ एक्लै गएर किचनमा। टक्क सुट लाउने हो, टाई लाउने हो, सेतो सर्ट लाउने, पेन्ट लाउने हो होइन, ज्याकेट दिएको ज्याकेट लाउने हो, चस्मा लाउने, टक्क सानो दिएर काम गर्ने हो भने यस्तो कम्पनी छोडेर कहीँ जान्छ अरूतिर?
अँ अँ
जाँदैन कोही पनि, जानु नि हुन्न, यस्तो गर्नु नि हुन्न।
कोही जाँदैन। अँ
सेलेरीको कुरा गर्छु म, सेलेरीको यतिको सेलेरी हुने बाहिर कम्पनी छँदै पनि छैन। साँच्चै भन्नुपर्दा यो यतिको सेलेरी आए पनि 10 घन्टा 12 घन्टा ओभर टाइम गरेपछि मात्रै यति सेलेरी आउने हो कि। यो हाम्रो के हो नभनिकन 400-500 ओभर टाइम आएको छ, के खोज्नु त नि
नभन्नु नभन्यो भने त्यो नि
होइन। अनि बिस्तारै बिस्तारै पर्मिसन हुँदै गएपछि कम्पनी आफै अपडेट गर्दै जान्छ होइन। अब तपाईँको क्वालिटी हेरेर उसले अपडेट गर्दै जान्छ कम्पनीले।
त्यो पनि हामीहरूको है त्यसो राम्रो छैन। ल दाइ, आज खुसी लाग्यो, ल राम्रो भयो आजको कुरा। अब हामी फेरि अब हामी साथीहरू भएपछि अरू साथीहरूको साथ पनि हामी साथमा यहीँ छँदैछौँ।
मलाई पनि खुसी लाग्यो हजुर।
हामी टक्क लाएर हामी आफै बोल्ने नै हो, भिडियो बनाउँदै गर्ने हो। तपाईँहरू हेर्ने मान्छेहरू तपाईँहरू हुँदै हुनुहुन्छ है त। ल साथीहरू, आजको लागि
ल जतिले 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 हेर्नुहुन्छ उहाँलाई लाइक सेयर सब्सक्राइब
गरिदिनु होला।
गरिदिनु होला।